तपाईँ राम्रो सुत्नु भएन, तपाईँ धेरै तनाव भयो भने त्यसले पनि हाम्रो ब्लड प्रेसर हाई गर्ने, त्यसले एड्रिनालिन भन्ने हार्मोनहरू रिलिज हुने र त्यो रिलिज भएको एड्रिनालिन हार्मोनलाई एथेरोस्क्लेरोसिस र भोलि हार्ट एट्याकै हुन चाहिँ प्रमोट गर्छ कि। रोगको लक्षण भनेको बायाँ साइडमा बेसरी छाती दुख्ने, पसिना आउने, बान्ता हुने। त्यस्तै गरेर कहिलेकाहीँ बिचमा पेटमा, माथिल्लो पेटमा दुख्यो, कहिलेकाहीँ दाँत दुख्यो, कहिलेकाहीँ चक्कर लाग्यो, श्वास भयो, मुटु धेरै ढकढक गर्यो, त्यो पनि कोही कोही मान्छेलाई मुटुको हार्ट एट्याकको लक्षण हुनसक्छ।
कस्ता प्रकारका मानिसहरूलाई विशेष गरी हार्ट एट्याक हुन सक्छ डाक्टर साहब?
हामी धेरै कोलेस्ट्रोल बढी भएको खानेकुरा, smoking, blood pressure high, sugar control छैन भने यसले पनि एथेरोस्क्लेरोसिसलाई प्रमोट गर्छ। अनि त्यस्तो मान्छेहरूलाई पनि हार्ट एट्याक बढी हुन सक्ने सम्भावना भयो। एउटा भाँडामा तेलमा पकाउँछ, बाँकी तेल रहन्छ, त्यसलाई फेरि अर्को पकाउँछ, फेरि अर्को गर्छ, भोलि पनि त्यही बाँकी रहेको 3-4 दिन, त्यो भनेको that is a poison. Smoking, tobacco, vape, यसले पनि मुटुको हार्ट एट्याकलाई एकदमै स्ट्रङ रिस्क फ्याक्टर हो, यो नगर्नुहोस्।
नमस्कार। हामी हाम्रो जीवन सम्पूर्ण रूपमा स्वस्थ कसरी राख्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएर पडकास्टको विशेष संवाद चलाइरहेका छौँ। हामी आज त झनै हाम्रो जीवनकै महत्त्वपूर्ण भाग मुटुमा लाग्ने रोगमा केन्द्रीकृत रहेका छौँ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक वर्ष करिब 2 करोड मानिस मुटु सम्बन्धी रोगका कारण ज्यान गुमाइरहेका छन्। त्यसैले त हरेक दिन हजारौँ मानिसहरू हार्ट एट्याकबाट प्रभावित पनि भइरहेका छन्। नेपालमा पनि मुटु रोग अहिले गैर सङ्क्रामक रोगहरूमध्ये प्रमुख मृत्युको कारण बन्दै गएको विभिन्न अनुसन्धानहरूले बताइरहेका छन्। उच्च रक्तचाप, मधुमेह, अस्वस्थ जीवनशैली, तनाव, मद्यपान, धुम्रपान र शारीरिक निष्क्रियता, यी सबै कारणहरूले हाम्रो मुटु प्रभावित बनाइरहेको छ। मुटु स्वस्थ रहनु भनेको केवल जीवनको धड्कन मात्र होइन, जीवनको आशा जोगाउनु पनि हो। आजको कार्यक्रममा हामी मुटु रोगका जोखिम, रोकथाम र सचेतनाबारे विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यसबारेमा संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
आज हामी मुटुका कुरा गर्छौँ।
गरौँ।
खासमा नि डाक्टर साहब, अब हामी त्यो मुटु रोग, मुटु भन्छौँ होइन, तर खास मुटुको हाम्रो शरीरमा मुटुले गर्ने काम चाहिँ के हो, त्यहीबाट सुरु गरौँ न आज।
अब मुटु, मन, मस्तिष्क तिनवटा कुरा छन् होइन, उस्तै उस्तै हो कि जस्तो लाग्छ होइन।
हजुर, हो नि।
मस्तिष्क भनेपछि हाम्रो दिमागमाथि, हाम्रो शरीरको टाउको भित्र हुने, अब एनाटोमिकली एउटा ब्रेन भन्छौँ हामी होइन।
हजुर,
मुटु भनेको हाम्रो शरीरको बिच भागमा, छातीभित्र बायाँ साइडमा 300 ग्रामको हाराहारीमा, मेल र फिमेलमा थोरै 50 ग्रामको तलमाथि हुन्छ, त्यो स्ट्रक्चर हो। मन भनेको कहाँ हुन्छ है?
कहाँ हुन्छ?
मन भनेको अब मस्तिष्कमा हुन्छ, मुटुमा हुन्छ, कहाँ हुन्छ?
मस्तिष्कमा पनि हुन्छ।
सो यो दुईटाको बिचमा हुने हो कि है। मन भनेको चाहिँ हाम्रो सोचाइ विचारसँग नै सम्बन्धित हुन्छ, जुन चाहिँ तपाईँले मस्तिष्कले विचार गरिसकेपछि मुटुले फङ्सनिङ गर्ने हो। सपोज तपाईँलाई कुनै केही कुरा पाउन खोजिराख्नु भएको छ, तपाईँले पाउनु भयो भने तपाईँ एक्साइटेड हुनुहुन्छ नि होइन, त्यो बेला तपाईँ खुसी हुनुहुन्छ, तपाईँको मुटु पनि ढकढक ढकढक गरेर धड्किन सक्छ होइन, छिटो छिटो चल्न सक्छ। सो मन, मुटु र मस्तिष्कको रिलेसन भनेको यही नै हो।
यसो भन्छ नि डाक्टर साहब, यो चाहिँ मनले गरेको निर्णय होइन, यो चाहिँ मस्तिष्कले गरेको निर्णय हुनुपर्छ भन्छन् कुनै कुनै कुरालाई होइन। कुनैलाई चाहिँ यो चाहिँ मस्तिष्कले गरेको होइन, यो चाहिँ पक्कै मनले नै गरेको निर्णय हो भन्छन् नि।
भनेको मन र मस्तिष्क भनेको माइन्डले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तो मुटुले, जस्तो मनले तपाईँ गर्नुभयो भने लभ एट फर्स्ट साइट भने जस्तै है, मन पर्ने र दिमागले त्यसलाई एनालाइज गर्ने, ए होइन मैले त्यो गर्नुहुन्छ अथवा हुँदैन भनेर तपाईँको सोसली आइसकेपछि त्यसलाई निर्णय गर्नुभयो भने त्यो तपाईँको मस्तिष्क माइन्डले गर्नुभयो।
हजुर।
अब मन र मुटुमा रिलेसन भनेको तपाईँको विचारहरूले तपाईँको मुटुको धड्कनमा कन्ट्रोल गर्छ, मुटुको चाल बढ्ने अथवा चाल स्थिर हुने होइन, मुटुमा डर आउने, मनमा डर आउने, तर योसित मुटुसँग थोरै रिलेटेड चाहिँ छ, रोगहरूसँग पनि रिलेटेड छ, मन र मुटुसँगको रिलेटेड।
मन मुटुसँग।
जस्तो मन डरायो भन्यो भने तपाईँको मुटुमा त्यसले असर गर्न सक्छ, भने ढुकढुक हुन्छ, मुटुको चाल बढ्छ, ब्लड प्रेसर बढ्छ, अनि मन र मुटुको रिलेसन छ।
मुटुको काम चाहिँ के हो त?
अब हाम्रो शरीरको जुन हाम्रो चलायमान छ नि, यो चलायमान हुनको लागि हामीलाई शक्ति चाहिन्छ, इनर्जी चाहिन्छ। त्यो इनर्जी चाहिँ हाम्रो कोष कोषमा शक्ति ग्लुकोज पुग्नु पर्यो, पानी पुग्नु पर्यो, मिनरल भिटामिनहरू पुग्नु पर्यो ठाउँ ठाउँमा भने त्यो पुर्याउने काम मुटुले गर्छ, पम्पिङ फङ्सन गर्छ मुटुले।
अब मुटु रोग भन्छौँ हामी होइन, खास मुटु रोग भन्मा चाहिँ कस्ता कस्ता रोगहरू हुन्छन्, कुन कुन रोगलाई हामी मुटु रोग भनेर चिन्ने?
अब मुटुको रोग चाहिँ हामीले सजिलोसित बुझ्दाखेरि चाहिँ कुनै पनि रोग त्यो चाहिँ जन्मनुभन्दा अगाडिदेखि नै सुरुवात हुन सक्छ।
मुटुको।
मुटुको पनि कुनै पनि हाम्रो शरीरमा रोग जन्मनुभन्दा अगाडिदेखि नै सुरुवात हुन्छ।
हजुर।
त्यो भ्रूण बन्दा बन्दै पनि रोगको सुरुवात त्यहीँदेखि हुनसक्छ। सो चाहिँ जेनेटिकली पनि हुन्छ अथवा हाम्रो खानपान त्यसले पनि डिटरमाइन गर्छ र हाम्रो जिनले पनि डिटरमाइन गर्छ।
हजुर।
त्यसलाई हामीले भोलि जन्मिसकेपछि कन्जेनिटल हार्ट डिजिज, जन्मजात मुटुको रोग भन्छौँ, कन्जेनिटल हार्ट डिजिज।
जन्मिँदै मुटुमा प्वाल परेको पनि?
जन्मदै प्वाल परेर जन्मने, कोही चाहिँ जन्मदा जन्मदै बित्ने, जिउन नसक्ने भने कोही चाहिँ लामो समयसम्म जिउन पनि सक्छ। त्यो चाहिँ कन्जेनिटल हार्ट डिजिज भयो।
हजुर।
त्यसपछि जन्मिसकेपछि त्यही कन्जेनिटल हार्ट डिजिज नै जन्मने बित्तिकै पनि थाहा हुनसक्छ, कहिलेकाहीँ 30-40 वर्षको उमेरसम्म पनि थाहा नभइकन जाँचेपछि बल्ल थाहा हुनसक्छ। एउटा त कन्जेनिटल हार्ट डिजिज भयो। दोस्रो भनेपछि जन्मिसकेपछि जन्मेको केही वर्षमा 5-7 वर्ष, 10 वर्ष, 15 वर्षसम्म लाग्ने मुटुको बाथ रोग, हामी एक्युट रिमेटिक फिभर भन्छौँ।
हजुर।
त्यो एक्युट रिमेटिक फिभरले पछि मुटुलाई असर गरिसकेपछि रिमेटिक हार्ट डिजिज भन्ने समस्या हुन्छ, जुन चाहिँ पछि 15 पछि 50-60 वर्षको उमेरमा बढी देखिन्छ र त्यसले असर गरेको छ भने लाइफको अन्तिम समयमा पनि त्यसले असर गर्न सक्छ। त्यसलाई हामी मुटुको बाथरोग भन्छौँ।
हजुर।
त्यसपछि मुटुको मसलको रोग हुन्छ। मुटुले पम्प गर्नु पऱ्यो नि त, पम्प गर्नलाई त मसल बलियो हुनु पऱ्यो।
हजुर।
मुटुको मसलको रोग पनि कहिलेकाहीँ जेनेटिकली बुवा आमा आफ्नो जिनबाट सर्ने हुन्छ भने कहिलेकाहीँ त्यही जिन नभए पनि पछि भाइरल इन्फेक्सन र अरू कारणले गर्दा धेरै अल्कोहल खान पिउने त्यस्तो खालले गर्दा मुटुको मसलको रोग निक्लन्छ। त्यसलाई चाहिँ हामी कार्डियोमायोप्याथी भन्छौँ। कार्डियोमायोप्याथी पनि डिफ्रेन्ट किसिमका हुन्छन् होइन। त्यो चाहिँ हाइपरट्रोफिक कार्डियोमायोप्याथी भन्छौँ, मसल चाहिँ एकदमै ठुलो हुने। रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी भन्छौँ, जुन चाहिँ फिलिङ मुटुमा ब्लड भरिनबाट कम हुने, भरिन नसकेर पम्प गर्न नसकिने समस्या हुन्छ भने अर्को भनेको मुटु पम्पिङ फङ्सन एकदम कमजोर हुने, मुटुले पम्पै गर्न नसक्ने भन्ने जनमानसमा पनि केही मान्छेहरूले भनिरहेको सुन्छौँ हामी, मुटुले पम्पै गर्न सकेन भन्ने खालको रोग भनेपछि यो चाहिँ कार्डियोमायोप्याथी हो, मसलको रोग भयो।
यो पछि गएर पनि हुन सक्यो, जन्मजात पनि।
यो चाहिँ तपाईँको जन्मजात त युजली हुँदैन, जेनेटिकली एसोसिएटेड छ भने पछि गएर देखिने हुन्छ।
ए हजुर।
भनेको भाइरल इन्फेक्सन भएपछि नि त्यो जिन क्यारी गरेको मान्छेलाई बढी हुने सम्भावना हुने, यो चाहिँ एनी एजमा हुन्छ। यो भनेको 5-7 वर्ष उमेरदेखि वयस्क उमेर पुगेको मान्छेसँग हुन्छ र युजली 20-25 वर्षदेखि 50-60 वर्षको उमेरलाई बढी हुन्छ मसलको रोग। त्यसपछि यो मसलको रोग पछि चाहिँ बाहिर झिल्ली हुन्छ, मुटुलाई सुरक्षा गरेर राख्ने झिल्ली हुन्छ, जसलाई हामीले पेरिकार्डियम भन्छौँ होइन।
हजुर।
त्यो पेरिकार्डियममा भाइरलले ब्याक्टेरिया कुनै इन्फेक्सन भयो अथवा हामीलाई बाथ रोग सिस्टममा कुनै हाम्रो बडी सिस्टममा असर गर्ने समस्या छ भने त्यसले मुटुको झिल्लीलाई असर गर्छ, मुटुको झिल्लीको रोग भन्छ।
हजुर।
कहिलेकाहीँ टिबीले असर गरिदिन्छ, कहिलेकाहीँ बाथले असर गरिदिन्छ र त्यसमध्येको कमन भनेको कन्स्ट्रक्टिभ पेरिकार्डाइटिस भन्छौँ हामीले। एक्युट पेरिकार्डाइटिस भनेको केही भाइरलले इन्फेक्सन गरेको केही दिनमा हुने समस्या भयो भने क्रोनिक कन्स्ट्रक्टिभ पेरिकार्डाइटिस भनेको लामो समयसम्म इन्फेक्सन भएर त्यसमा सुन्निएर सुजन भएर इन्फ्लामेसन भएर अनि त्यो चाहिँ त्यो फाइब्रस मेटेरियल हुन्छ, त्यो चाहिँ बाहिरको झिल्ली बाक्लो हुँदै गएर अन्डाको खोल जस्तो हुने र मुटु बाहिर अन्डाको खोलले ढाके जस्तो भएर मुटुले राम्रो पम्प गर्न सक्ने, त्यो चाहिँ कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस भन्छौँ।
यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ?
यो भनेको धेरैजसो हाम्रो भेगमा टिबीले गर्दा असर गर्यो भने हुन्छ र कहिलेकाहीँ क्यान्सरको केमोथेरापी, रेडियोथेरापी पाएको बिरामीहरूमा पनि हुन्छ र कहिलेकाहीँ भाइरलले गर्दा पनि रेयरली हुनसक्छ। यो चाहिँ बाहिरको झिल्लीको रोग भयो।
हजुर।
त्यसपछि सुगर प्रेसर छ, सुगर प्रेसरले पनि मुटुलाई डाइरेक्टली इन्डाइरेक्टली असर गरेर हुने मुटुको रोग, डायबिटिज र हाइपरटेन्सिभ कार्डियोमायोप्याथी भन्छौँ हामी। र अन्तिममा चाहिँ सबभन्दा कमन मुटुको हार्ट एट्याक, जुन चाहिँ हामीले कोरोनरी आर्टरी डिजिज र हार्ट एट्याक भन्छौँ। त्यो भनेको मुटुलाई पनि रक्त सञ्चार त गर्नु पर्यो, मुटुले हाम्रो रगत हाम्रो शरीरमा पठाउँछ भने त्यो मुटुलाई पनि त न्युट्रिएन्ट चाहियो, खानेकुरा चाहियो, सुगर चाहियो, इनर्जी चाहियो।
हजुर।
त्यो इनर्जी सप्लाई गर्न त ब्लड सर्कुलेसन हुनु पर्यो मुटुमा पनि। मुटुलाई नै रक्त सञ्चार गर्ने ब्लड भेसललाई चाहिँ कोरोनरी आर्टरी भन्छौँ हामी। त्यो चाहिँ तिनवटा कोरोनरी आर्टरी हुन्छ। तिनवटा कोरोनरी आर्टरीमा कुनै पनि ठाउँमा त्यो बोसो थुप्रिँदै गयो होइन, कोलेस्ट्रोलहरू जम्मा हुँदै गयो, एथेरोस्क्लेरोसिस भन्छौँ हामीले। त्यो एथेरोस्क्लेरोसिस बढ्दै गयो बढ्दै गयो, डिपोजिट हुँदै हुँदै गएर पछि गएर मुटुको नसा साँगुरो हुँदै गएर बन्द हुने हो। भनेको युजली यो कहिले भने 12-15 वर्षको उमेरमै बिस्तारै डिपोजिट हुँदै जान्छ, जुन चाहिँ त्यो बेलामा थाहा हुँदैन। त्यो बेलादेखि हामीले हाम्रो बानी व्यवहार खानपिनलाई मिलाउन सकेनौँ भने त्यही बेलादेखि सुरुवात हुँदै हुँदै जाने हो। र त अन्तिममा गएर कहिलेकाहीँ 30-40 वर्षको उमेरमा, कहिलेकाहीँ 40 वर्षपछि 50-60 वर्षको उमेरमा नसा साँगुरो हुँदै हुँदै भनेको त्यो एथेरोस्क्लेरोसिस भनेको त्यो डिपोजिट चाहिँ फ्याट हुन्छ, त्यसमा चाहिँ अरू मेटेरियल पनि हुन्छ र त्यसले ब्लड भेसलको लुमेन छ नि प्वाल, त्यसलाई चाहिँ साँगुरो गर्दै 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 गएर 70% भन्दा बढी साँगुरो हुँदै गयो भने त्यो हिँड्दाखेरि छाती भारी हुने, श्वास हुने हुन्छ भने 90% भन्दा बढी साँगुरो भयो भने हामी दिसापिसाब गर्न जाँदा, लुगासुगा लाउँदा, अलिकति हिँड्दा पनि हाम्रो छाती दुख्न सक्ने हुन्छ।
हजुर।
भने पुरै बन्द भयो, झ्यापै पुरै बन्द भयो भने हामीलाई हार्ट एट्याक, छाती दुखेर पसिना आउने, श्वास आउने, अचानक बेहोसै हुने, कहिलेकाहीँ ढल्ने, अचानक मृत्यु हुने हुनसक्छ।
अब सामान्यतः सुन्दाखेरि होइन, केही भएको थिएन, एकैचोटि हार्ट एट्याक आएर चाहिँ गाह्रो भयो, त्यहीँनिर डेथ भयो अथवा हस्पिटल लाँदा लाँदै मृत्यु भयो अथवा हस्पिटल पुर्याइसकेपछि उपचार गर्नै पाइएन भनेर भनिन्छ। वास्तवमा त यो सुरुदेखि नै हुँदो रहेछ नि त होइन?
अब यस्तो हुन्छ, टिप अफ the iceberg भन्छ नि होइन, भनेको समुद्रमा पानी छ, माथितिर देखिने थोरै छ, तलतिर त धेरै नै छ होइन। यो कस्तो हुन्छ भने तपाईँले एक्सर्साइज गर्नुभएको छैन, हिँड्नु भएको छैन भने त्यो साँगुरो हुँदै गएको तपाईँ छिटो छिटो हिँड्नुभयो त तपाईँलाई दुख्छ, त्यो हिँड्नु भएन भने त थाहा हुँदैन एउटा। दोस्रो कुरा चाहिँ अट्याक भन्ने बित्तिकै यो लुमेन जुन ब्लड भेसलको जुन पाइपको भित्रको लुमेन हुन्छ त्यो साँगुरो हुँदै जाने बिस्तारै भएर जान्छ र त्यसमा फ्याटको डिपोजिट पनि बिस्तारै भएर जाने हो।
हजुर।
तर कहिलेकाहीँ 50-60% साँगुरो भए पनि त्यो त्यसमा एकदमै धेरै फ्याट हुने होइन, अनि त्यहाँ चाहिँ बिचमा फुट्ने, त्यो ठाउँमा फुटेर त्यो फ्याट अलिअलि बाहिर निस्किने, त्यो फ्याट बाहिर निस्केपछि ब्लड चाहिँ क्लट बनिदिने र क्लट बनिदिएपछि पुरै कम्प्लिटली बन्द भइदिन्छ नसा, त्यसपछि मेजर हार्ट एट्याक भएर आउँछ। र कहिलेकाहीँ 90-95% मात्रै बन्द भयो भने 95% बन्द छ, अलिअलि सर्कुलेसन भइरहेछ भने त्यो माइनर हार्ट एट्याक हुन्छ, पुरै बन्द छ भने मेजर हार्ट एट्याक हुन जान्छ।
ए हजुर। भनेपछि नि हामीले थोरै थोरै मात्रै छौँ, एकैचोटि झ्याप्पै हामी हटाटाक्कै कुरा गरौँ होइन, किन अरू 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 सबै मुटुका अरू अरू रोगहरूको बारेमा चाहिँ सामान्य कुरा गरौँ, आज हार्ट एट्याकको विषयमा कुरा गरौँ होइन।
ठिक छ।
अहिलेको युवा पुस्तामा त झन् साह्रो हार्ट एट्याक भनेपछि धेरै नै सुनिन्छ। मुटुको बिरामी भन्ने नै थाहा थिएन, तर एकैचोटि हार्ट एट्याक भयो अरे बित्यो। युवा पुस्तामा एकदमै धेरै सुनिन्छ। प्रमुख कारणहरू चाहिँ के के हुन् हार्ट एट्याक हुने,
अब यस्तो अट्याक भन्ने बित्तिकै अचानक भएको भएर यसलाई अट्याक भनियो।
हार्ट एट्याक भन्ने?
त्यो ब्रेनमा एट्याक, हार्ट एट्याक, ब्रेनमा नि एट्याक हुन्छ नि, त्यस्तै केही जस्तै ब्रेनमा पनि बन्द हुने अनि अचानक प्यारालाइसिस हुने हुन्छ होइन।
हजुर।
अब एट्याक भन्ने बित्तिकै के कारणले भन्दा यही कुरा चाहिँ तपाईँले रिस्क फ्याक्टर हुन्छ कि यो हुनलाई चाहिँ के के कारणले चाहिँ बढी बढावा दिन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
हजुर।
जस्तो हामीले खानपिन है, हामीले चुरोट खैनी सुर्ती होइन, अहिले त भ्यापको पनि धेरै छ। यसले गर्दा ब्लड भेसल साँघुरो हुने र एथेरोस्क्लेरोसिस जुन मैले अहिले बताएँ त्यो एथेरोस्क्लेरोसिस चाहिँ एकदमै ऱ्यापिडली बढ्छ चुरोट पिउने मान्छेहरूमा है।
हजुर।
त्यस्तै गरी अब अल्कोहल, चुरोट सँगसँगै रिलेटेड भयो। त्यस्तै गरेर तपाईँको blood pressure high, blood pressure control छैन होइन, ब्लड प्रेसर हाई छ, त्यसले गर्दा पनि एथेरोस्क्लेरोसिसलाई प्रमोट गर्छ, छिटो छिटो हुनमा मद्दत गर्छ।
हजुर।
त्यस्तै गरेर डायबिटिज, भनेपछि दुईवटा चाहिँ हामीले रिस्क फ्याक्टरमा डायबिटिज र स्मोकिङ, यो चाहिँ सबभन्दा घातक।
ओहो।
त्यही भएर हामीले चुरोट पिउनु भएन एउटा, र डायबिटिज छ भने स्ट्रिक्टली सुगर कन्ट्रोल हुनु पऱ्यो। यो दुईवटालाई हामीले ठाउँमा राख्यौँ भने धेरै बल्क हार्ट एट्याकलाई हामीले कन्ट्रोल गर्न सक्छौँ।
यसमा चाहिँ
यसका अलावा डायबिटिज, ब्लड प्रेसरभन्दा अलिक मोटो मान्छे होइन, त्यसपछि सिडेन्टरी लाइफस्टाइल हुन्छ, एक्सर्साइज नगर्ने, बस्ने, अल्छी गर्ने, त्यो भनेको हामी मोबिलिटी हुनु पऱ्यो हाम्रो, ताकि हाम्रो इनर्जी कन्जप्सन होस्।
हजुर।
इनर्जी भनेको हाम्रो जस्तो कार्बोहाइड्रेट, फ्याट र प्रोटिन हो। हामीले खाएको कार्बोहाइड्रेट अन्तिममा गएर शरीरमा स्टोर हुने त प्रोटिन र फ्याट भएर हो। तपाईँ एक्सर्साइज गर्नुभयो भने मसलमा प्रोटिन बनेर बस्छ, त्यो एक्सर्साइज गर्नुभयो भने त्यो फ्याट भएर डिपोजिट हुन्छ। प्रोटिन भयो भने मसलको मास बढ्छ, फ्याट भयो भने त तपाईँको ब्लड भेसलभित्र गएर पनि बस्न सक्यो, बाहिर पनि बस्न सक्यो, भित्र पनि बस्न सक्यो। त्यो भएको हुनाले हामीले खानेकुरालाई इनर्जीलाई युटिलाइज गर्न एक्सर्साइज गर्नु पऱ्यो, सिडेन्टरी लाइफस्टाइल हुनु भएन है। त्यस्तै गरी हाम्रो निन्द्रा र तनाव पनि रिलेटेड छ। तपाईँ राम्रो सुत्नु भएन, तपाईँ धेरै तनाव भयो भने त्यसले पनि हाम्रो ब्लड प्रेसर हाई गर्ने, त्यसले एड्रिनालिन भन्ने हार्मोनहरू रिलिज हुने र त्यो रिलिज भएको एड्रिनालिन हार्मोनलाई एथेरोस्क्लेरोसिस र भोलि हार्ट एट्याकै हुन चाहिँ प्रमोट गर्छ कि। एड्रिनालिन भनेको hormone of fight, fright and flight भन्छ नि त। मान्छे अचानक आत्तियो, डरायो भने छिटो छिटो मुटु चल्छ, अलिअलि प्लाक डिपोजिट छ भने त्यहाँ रप्चर भएर ब्लड भेसलमा जान्छ, त्यो रप्चर भएर त्यहाँ रगत जम्ने हुन्छ। मान्छे हाम्रो स्ट्रेस होइन, हाम्रो निन्द्रा, हाम्रो खानपिन, यी सबै नै रिस्क फ्याक्टर भयो। जस्तो हामीलाई सुगर छ, प्रेसर छ र अरू सम्बन्धी जस्तो इन्फ्लामेटरी डिजिज कन्डिसन भन्छ कि, जस्तो बाथ होइन, हात जोड्नेहरू दुख्ने बाथ, हाई युरिक एसिड भएको, त्यसले डिपोजिट धेरै ठाउँ हुने, यस्ता बाथका कन्डिसनहरू पनि कन्ट्रोल छैन भने त्यसले पनि हार्ट एट्याकलाई प्रमोट गर्छ।
अब नि डाक्टर साहब, मुटुसँग सम्बन्धित अन्य रोगहरू हुँदा लक्षणहरू कस्ता देखिन्छन् होइन, र हार्ट एट्याक हुने बिरामीलाई लक्षणहरू कस्ता देखिन्छन्, कस्तो अवस्था भयो भने चाहिँ यो हार्ट एट्याकको लक्षण हो है भनेर हामीले शङ्का गर्न सक्छौँ?
अब हार्ट एट्याक भन्ने बित्तिकै पहिला चाहिँ अट्याक भन्ने बित्तिकै अचानक एकैचोटि तपाईँ यहाँ यस्तो काम गर्दैछौँ, हामी गफ गर्दैछौँ, अचानक गफ गर्दा गर्दै अस्ति एकजना हाम्रो भर्खरकै साथी अचानक बस्दा बस्दै मृत्यु नै भयो एकजना मेरो साथीको होइन।
अचानक।
उहाँ चाहिँ यसरी नै फ्यामिलीसँग बस्दा बस्दै भनेको गफ गर्दै गर्दा गर्दै बसिरहेको छ भने अचानक बायाँ साइडमा यसरी दुख्ने, ढुङ्गाले थिचे जस्तो भएर दुख्यो, एक इमिडिएटली खलखल पसिना आयो, बान्ता भयो, सहनै नसक्ने, म त मर्छु पो क्यारे भन्ने खालको दुखाइ जुन चाहिँ बायाँ साइडको छातीमा र कोही कोही मान्छेमा दायाँ साइडमा पनि हुनसक्छ, कोही कोहीको बिचमा हुन्छ र युजली बायाँ साइडमै हुन्छ,
दायाँ साइड अनि बिचमा पनि हुनसक्छ?
हुनसक्छ होइन।
त्यो त मैले पहिलोचोटि सुनेको।
किनभने मुटु भनेको हाम्रो 2/3 लेफ्टतिर हुन्छ, 1/3 त राइटतिर हुन्छ होइन।
हजुर हजुर।
त्यो भएको हुनाले कहिलेकाहीँ दाहिने साइड पनि र त्यो दुखाइ कहिलेकाहीँ हाम्रो बायाँ हाततिर जान्छ होइन, भित्रपट्टिको बायाँ हात र घाँटीसम्म पनि जान सक्छ र कहिलेकाहीँ दाहिने हाततिर पनि जान सक्छ र कहिलेकाहीँ पेटको नाभिसम्म पनि जान्छ र कहिलेकाहीँ घाँटी, दाँत दुख्यो भनेर कहिलेकाहीँ बिरामीले मलाई दाँत दुख्यो भनेर आउने बिरामीहरूलाई हामीले हार्ट एट्याकको लक्षण भन्ने पनि ठान्छौँ भने त्योसम्म हुनसक्छ।
हजुर। ओहो।
एउटा सिम्टम भयो त्यो। दोस्रो भनेको एकदमै सास फेर्न गाह्रो हुने, अचानक सास फेर्न गाह्रो हुने, स्याहाँ स्याहाँ भएर आउने र कहिलेकाहीँ एकैचोटि दुख्यो पनि भन्न नपाइकन ड्याङ्गै ढल्ने। त्यो किन हुन्छ भने मुटुको ब्लड सर्कुलेसन झ्यापै बन्द हुन्छ, बन्द हुने बित्तिकै मुटुले दुख्यो भनेर मान्छेले भन्नुभन्दा अगाडि नै मुटुको धड्कनमा खराबी आइदिन्छ कि, जसलाई हामी भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ।
हजुर। दुख्यो पनि भन्न नपाए।
भेन्ट्रिकुलर फिब्रिलेसन आएपछि अचानक मुटु त रोकियो नि त, मुटुले पम्प गर्न नसक्ने बित्तिकै मान्छे ढलिहाल्छ, अचानक ढलेर मृत्यु हुने हुन्छ। त्यही भएर इन्टरनेसनली धेरै विकसित राष्ट्रहरूमा चाहिँ डिफिब्रिलेसन ठाउँ ठाउँमा एट्याक भयो भने सक दिने भनेर डिफिब्रिलेसनहरू राखेको हुन्छ।
हजुर।
र कार्डियोपल्मोनरी रिससिटेसन भन्ने चाहिँ बेसिक सबैलाई सिकाएको हुन्छ कि मान्छे बेसिक ढलिहाल्यो भने हामीले थिच्यौँ भने मुटुबाट हार्ट एट्याकबाट मान्छे बचाउन सकिन्छ भन्ने ट्रेनिङहरू दिएको हुन्छ।
त्यो चाहिँ स्कुल लेभल 9, 10, 11, 12 को स्टुडेन्टदेखि हामीले काम गर्ने ठाउँ जहाँ जहाँ काम गर्छौँ त्यहाँ पनि ट्रेनिङ दिएको हुन्छ। र हाम्रो अहिले हस्पिटलहरूमा बेसिक यो सिपिआर ट्रेनिङ सबैलाई धेरैलाई दिएकै हुन्छ, प्यारामेडिक्स, मेडिक्स, जुनियर डाक्टर सबैलाई।
हार्ट एट्याक आउँदा नि चाँडै अस्पताल पुर्याइयो भने बचाउन सकिने अवस्था कतिको हुन्छ?
होइन, यस्तो हुन्छ, हार्ट एट्याक हुने बित्तिकै सबै मान्छेको मृत्यु भइहाल्दैन नि त, होइन। त्यसमा नि मेजर हार्ट एट्याक भन्छौँ हामी, जुन चाहिँ एसटी एलिभेसन एमआई भन्छौँ, माइनर हार्ट एट्याक जुन चाहिँ non ST elevation MI, unstable angina भन्छौँ। मेजर हार्ट एट्याक भयो भने तपाईँको उपचारै गर्नु भएन भने पनि 15% मान्छेको ज्यान जोखिममा हुन्छ, ज्यान जान सक्छ। भनेपछि 85% मान्छे त बाँच्छ नि, मर्दैन।
हजुर।
तपाईँको मुटुको एउटा पार्टले काम नगर्ने हो, झ्याप्प बन्द हुँदा मुटुमा धड्कनमा खराबी आउँछ, इनिसियल 1 घन्टामा त्यही भिटिभिएफ आएर मान्छेको ज्यान जाने हो। भनेको धड्कनको समस्याले ज्यान जाने हो सुरुको 1 घन्टा।
हजुर।
त्यसपछि पनि धड्कनको समस्याले नै हुनसक्छ र मुटुले पम्प गर्न नसकेर मुटु च्यातिएर मुटु फुटेर त्यसपछि उपचार राम्रो भएन भने, ढिला भयो भने हुने हो। त्यही भएर सबै हार्ट एट्याकको मान्छे मृत्यु भइहाल्छ भन्ने छैन। हामीले 15% मान्छेलाई जोगाउनको लागि भनेको अरू पनि जोगिन्छन्, मुटु त जोगिएन, तर मान्छेको ज्यान जोगाउनलाई 15% मान्छेलाई हामीले ठुलो रोल खेल्छ हाम्रो हस्पिटलले, डाक्टरहरूले।
हजुर।
85% त नेचरले पनि त्यसलाई आफै के पनि उपचार गरेको हुने रहेछ नि त। सो नेचुरल पार्ट पनि हुने भयो। र हामीले किनभने एट्याकले एउटा मान्छेको लस भयो भने पनि, यङ मान्छे लस भयो भने त ठुलो लस हो नि त। त्यही भएर every person every heart counts. त्यो भएको भएर हामी इम्पोर्टेन्स चाहिँ फोकस धेरै दिन्छौँ। अब नन एसटिएमआई माइनर हार्ट एट्याकले पनि हुने त एउटै हो, तर माइनर हार्ट एट्याकले धेरै मान्छे अचानक मृत्यु भइहाल्दैन, भिडिभिएफ आउने चान्स कम हुन्छ, हुन त हुन्छ तर कम हुन्छ।
माइनर अट्याक आउँदा चाहिँ मलाई अट्याक हो भनेर थाहा पाइन्छ?
माइनर एट्याक र मेजर एट्याक त्यो भनेको उस्तै हो, सिम्टम उस्तै हो, तर ड्युरेसन 15 मिनट 20 मिनटभन्दा लामो दुखेको दुखै भयो, पसिना आयो, खलखल भइहाल्यो भने त्यो मेजर हुने चान्स बढी भयो।
हजुर।
र 15-20 मिनटसम्म दुख्यो, त्यसपछि अलि दुखाइ कम हुँदै गयो, अनि भनौँ न तपाईँ आधा घन्टामा कम दुखाइ हुँदै गयो भने त्यो चाहिँ माइनर एट्याक हुन्छ। त्यो भनेको त डाक्टरले परीक्षण गरेपछि थाहा पाउने चिज हो। र
भनेपछि नि डाक्टर साहब, मैले यसैमा जोडेँ, त्यो माइनर अट्याक चाहिँ सामान्य भएर कम हुन पनि सक्छ, त्यो रिपिटली दुख्छ कि दुख्दैन?
दुखाइ कम हुँदै जाने त्यो दुख्न सक्छ। त्यसमध्येको पनि रिस्क धेरै हाई हुने, रिस्क अलिअलि हुने, रिस्क कम हुने हुन्छन्। रिस्क धेरै हुने छ भने त्यो मेजर हार्ट एट्याक जस्तै उपचार छिटो छिटो गर्नुपर्छ। होइन, रिस्क कम हुनेलाई चाहिँ हामीले उपचार गर्दै गएर पछि त्यसको प्रोटोकल, उपचारको प्रोटोकल चाहिँ माइनरको प्रोटोकलमा हामी लान सक्छौँ।
यदि यस्तो समस्या हुँदा हुँदै पनि अब मलाई ठिकै भयो भनेर गएनन् भने त ऊ त रिस्कमा पऱ्यो नि त।
हो, भनेको सबभन्दा डिफिकल्ट सिचुएसन कहाँ हुन्छ भने तपाईँलाई बेसरी बायाँ साइडमा दुख्यो, खलखल पसिना आएर सहन सक्नु भने तपाईँ हस्पिटल गइहाल्नुहुन्छ। र कहिलेकाहीँ हामीले भनेको भन्दा फरक खालको सिम्टमहरू हुन्छ जुन चाहिँ हामीले अहिले एक्सप्लेन गरेनौँ। जस्तो 10% मान्छेमा कहिलेकाहीँ छाती दुख्दैन, अमिलो पानी आए जस्तो हुने, पेट पोले जस्तो हुने, नाभिसम्म अलिअलि अप्ठ्यारो भए जस्तो हुने, कसैलाई चक्कर लागे जस्तो हुने, कसैलाई श्वासमा भए जस्तो हुने, कसैलाई थकाइ लागे जस्तो कमजोरी महसुस हुने हो। यस्तो खालको ग्रुपको बिरामीलाई त मलाई मुटुको हार्ट एट्याक भयो भन्ने त लाग्दैन र हामीले जनमानसमा अवेरनेस पनि त कम हुन्छ।
भनेपछि ठुलो छ।
हो, त्यस्तो 10% मान्छेहरू चाहिँ कहिलेकाहीँ झुकिन्छ र त्यो भएर मलाई पेट दुख्या छ भनेको ग्यास्ट्रोएन्ट्रोलोजी कहाँ जाने, मलाई चक्कर लाग्यो न्युरोलोजी कहाँ जाने, होइन, मलाई थकान भयो भनेर जेनरल चेकअपमा जाने टेन्डेन्सी बढी हुन्छ यो 10% मान्छेमा। उनीहरूमा पनि हार्ट एट्याक हुनसक्छ।
भनेपछि यस्तो लक्षण हुँदा पनि अथवा कुनै डक्टरकोमा जाँदा पत्ता लागेन भने मुटु रोग पनि हुनसक्छ।
भनेपछि हामीले समराइज गर्दा सिम्टम के के हुने भयो त भनेको मुटु रोगको लक्षण भनेको बायाँ साइडमा बेसरी छाती दुख्ने, पसिना आउने, बान्ता हुने। त्यस्तै गरेर कहिलेकाहीँ बिचमा पेटमा, माथिल्लो पेटमा दुख्यो, कहिलेकाहीँ दाँत दुख्यो, कहिलेकाहीँ चक्कर लाग्यो, श्वास भयो, मुटु धेरै ढकढक गर्यो, त्यो पनि कोही कोही मान्छेलाई मुटुको हार्ट एट्याकको लक्षण हुनसक्छ।
कस्ता प्रकारका मानिसहरूलाई विशेष गरी हार्ट एट्याक हुन सक्छ डाक्टर साहब?
युजुअल बुकमा लेखे अनुसार चाहिँ तपाईँको युजुअली 40 देखि 70-75 वर्षको मान्छेलाई heart attack common age group त्यो हो। तर अहिले चाहिँ हाम्रो चाहिँ यो एज ग्रुप एसियनमा 25-30 वर्षदेखि नै सुरुवात छ।
हजुर।
25-30 वर्षदेखि 40 उयो हामीले धेरै मान्छेहरूलाई हार्ट एट्याक 25-30 वर्षको मान्छेलाई धेरैको मैले एन्जियोप्लास्टी गरेको छु। इभन 17 वर्षको मान्छे, तपाईँ सोच्नु, 17 वर्षको मान्छे अस्ति एउटा एन्जियोग्राम गरेको, मुटुको तिनटै नसा ब्लकेज, उसको भल्भको पनि समस्या रहेछ, ब्लकेज।
ओहो।
पछि खोल्दै जाँदा उस के रहेछ भन्दा जेनेटिकली कोलेस्ट्रोल एकदमै हाई हुने समस्या रहेछ।
ओहो।
उनको चाहिँ बुवा पनि बितिसक्नु भएको, दाइलाई पनि हार्ट एट्याक भइसकेको, अनि अर्को भाइलाई पनि छाती दुख्ने समस्या भएको। भनेपछि त्यस्तो खालको जेनेटिकली एसोसिएटेड हुने हुनसक्छ
त्यो जेनेटिकको कारणले भयो।
जेनेटिक कारणले।
भनेपछि अरू यो हार्ट एट्याकको लागि नि डाक्टर साहब खानपानले कतिको प्रभाव पार्छ त?
अब खानपान अहिले पनि हामी कुरा गऱ्यौँ। खानपान चाहिँ एउटा जिन जेनेटिकली प्रिडिस्पोज मान्छेमा तपाईँको जस्तो जिनमा तपाईँको कोलेस्ट्रोललाई मेटाबोलाइज गर्न नसक्ने भयो, कोलेस्ट्रोल शरीरमा डिपोजिट हुने भयो, त्यो कहाँ गएर डिपोजिट हुन्छ? ब्लड भेसलभित्र डिपोजिट हुनसक्छ। त्यो भनेको ब्याड कोलेस्ट्रोल, त्यसले गर्दा एथेरोस्क्लेरोसिस हुने अनि मुटुको नसा साँघुरी हुन्छ।
हजुर।
त्यो भनेको जिन, त्यो जिन भएको मान्छेलाई खानपिन पनि अब चिल्लो बढी भएको, स्मोकिङ होइन, त्यस्तो खानेकुरा, रातो मासु, अन्डाको पहेँलो यस्तो बढी खाने मान्छेहरूलाई चाहिँ त्यो कोलेस्ट्रोल डिपोजिट बढी हुने भयो। यसै त शरीरले कोलेस्ट्रोललाई मेटाबोलाइज गर्न सकेको छैन, बढी भइरहेछ। खानपिनमा नि हामी त्यस्तो खानेकुरा खायौँ भने त झन् बढी हुने भयो। अब जसको त्यो जेनेटिकली छैन त्यस्तो मान्छेहरूलाई पनि हामी धेरै कोलेस्ट्रोल बढी भएको खानेकुरा, smoking, blood pressure high, sugar control छैन भने यसले पनि एथेरोस्क्लेरोसिसलाई प्रमोट गर्छ। अनि त्यस्तो मान्छेहरूलाई पनि हार्ट एट्याक बढी हुन सक्ने सम्भावना भयो। र हामीले देखेको यो मेरो 20 वर्षको अन्तरालमा भनौँ न, 15-20 वर्षमा हामी नेपाली जति हार्ट एट्याक भएको हामीले उपचार गरेका छौँ, मैले उपचार गरेका छु, उहाँहरूको एकदमै मोटो, धेरै खाने, बोसो एकदमै धेरै खाएको, एकदमै रातो मासु बढी खाएको मान्छेहरूलाई मात्रै छैन। धेरै जसो त दुब्लो पातलो, हाम्रो नेपाली ओभरअल पपुलेसन एकदम मोटो ओबिस भएको त छैन। सिडेन्ट्री भनेर घरमै चुप लाएर बस्ने मान्छे नै होइन, पहाडमा उकालो ओह्रालो, तराईमा साइकल, गाउँघरमा काम गरेको मान्छेहरूलाई पनि धेरै छ।
होइन।
इभन हामीले 37 केजीको मान्छेको पनि एकजना हार्ट एट्याक भएर तिनटै नसा बन्द भएर हामीले एन्जियोग्राम मैले गरेको छु।
ओहो।
भनेपछि यी सबै कुरा एउटा मात्रै फ्याक्टर भएन कि मल्टिफ्याक्टोरियल भयो।
के?
भनेपछि धेरैको जालिएको भयो यसको रिस्क। उहाँ चुरोट पिउनुहुन्थ्यो होइन, त्यसपछि फ्यामिलीमा एकदमै धेरै तनावको वातावरण थियो, परिवारमा 10-15 जना सदस्य काम गर्ने मान्छे 2-3 जना हुनुहुन्थ्यो। यी सबै कुरा तनाव, स्ट्रेस, खानपिन, चुरोट अनि सुगर अनि धेरै कुराको इन्टररिलेसन हो हार्ट एट्याक बनायो। धेरै जसोलाई चुरोट बढी पिउने र सुगरलाई बढी हुने भयो, सुगर भएको मान्छेलाई भने अरू फ्याक्टर पनि होलान् जुन चाहिँ हामीले डिस्कस गरेका, यी देखिएका, पढेका, रिसर्चले पत्ता लगाएका होलान्। योभन्दा बाहिरका पनि त चिज हुनसक्छ नि त, जुन चाहिँ रिसर्चबाट पत्ता अहिलेसम्म बाहिर नदेखिएका पनि होलान्, जुन चाहिँ भोलि भविष्यमा देखिएला ती पनि होलान् जस्तो लाग्छ कि, किनभने पढेको र बिरामी जस्तो हामीले हेरिन्छ त्यसमा कहिलेकाहीँ म्याच हुँदैन त्यो भएर।
उहुँ। नदेखिए। हुँदैन। 35 वर्षको 35 केजीको मान्छेलाई हार्ट एट्याक हामीले त
35 केजी हो, 35 केजीको मान्छेलाई पनि छ, 17 वर्षको लागि पनि छ। भनेको यो हामी स्ट्याटिक्समा 2 स्ट्यान्डर्ड डेभिएसनभित्र भन्ने गर्छौँ कि होइन, धेरै जसो हामीले भनेको कुरा 2 स्ट्यान्डर्ड डेभिएसन 95% इन्टरभलमा पर्छ भने त्योभन्दा बाहिरको जस्तो 17 वर्षको त पर्दैन, युजली हुनुपर्ने भएन।
हजुर। उहुँ,
भने कमन मान्छेले भर्खर भर्खर पढ्दै गरेको डाक्टरले 17 वर्षको मान्छेले मलाई यहाँ बायाँ साइडमा छाती दुख्यो भने यो हार्ट एट्याक होइन होला भनेर सोच्छ।
उहुँ।
तर जब हामी त्यो धेरै बिरामी हेरिसकेपछि स्क्रुटिनी गर्दै हामीले हेर्छौँ, त्यो बेलासम्म आइपुग्दा त 17 वर्षलाई पनि हुने रहेछ, 97 वर्षको लागि हामीले गरेका छौँ भने चाहिँ भेरिएसन हुनसक्छ।
हो नि।
तर युजल हामीले 40देखि 70 वर्ष 75 वर्षको मान्छेलाई बढी हुन्छ यो।
डाक्टर साहब, यो नि यहाँले भन्नुभयो तनावको कारणले पनि हुन्छ भनेर। खास नि तनाव र मुटुबिच चाहिँ के सम्बन्ध हुन्छ, कस्तो सम्बन्ध हुन्छ
हामी सुरु सुरुमा मन र मुटुको कुरा गऱ्यौँ भने तनावले, स्ट्रेसले के हुन्छ भने स्ट्रेसले गर्दा हर्मोनहरू एउटा हाम्रो शरीरमा उत्पादन गर्छन्, जुन चाहिँ एड्रिनालिन, नन एड्रिनालिन, कर्टिसोल होइन यस्तो हर्मोन हुन्छ।
को कुरा गऱ्यौँ। उहुँ, उहुँ,
यो हर्मोनले के गर्छ भन्दा तपाईँको ब्लड प्रेसर बढाउने, मुटुको चाल बढाउने, सुगर बढाउने।
उहुँ, उहुँ,
अब त्यो लामो समयसम्म तपाईँलाई तनाव हुँदै गयो भने यसले गर्दा ब्लड भेसलमा ब्लड क्लट बन्ने पनि चान्सेस बढी हुने, तनाव हुने मान्छेलाई बढी हुने भनेको तपाईँको ब्लड भेसलमा एथेरोस्क्लेरोसिस जुन चाहिँ बोसो डिपोजिट हुने क्रम चाहिँ 15-16 वर्ष, 12-15 वर्ष सुरु भइरहेछ, 40-45 वर्ष पुग्दा उसको अलिअलि 40-50% त्यहाँ डिपोजिट भएको छ, धेरै तनाव छ, धेरै स्ट्रेसफुल कन्डिसन छ, एड्रिनालिन रिलिज भइरहेछ भने त्यसले पनि तपाईँको त्यो प्लाकलाई जहाँ चाहिँ टिपो एथेरोस्क्लेरोसिस छ त्यहाँ चाहिँ फुटेर बोसो बाहिर निस्किने र हार्ट एट्याक हुन सक्ने चान्सेस चाहिँ त्यसले पनि प्रोभोक गर्ने भयो, एउटा प्रोभोकिङ फ्याक्टर भयो त्यो
भनेपछि
हुन सक्ने भयो। भनेको त्यो मात्रै एउटा ऊ चाहिँ भएन, स्ट्रेस हुने मान्छेलाई सबैलाई हुने भएन, तर स्ट्रेस एउटा प्रोभोकिङ फ्याक्टर हो हार्ट एट्याकको। र स्ट्रेसले गर्दा तपाईँलाई ब्लड प्रेसर हाई हुन्छ, डायबिटिज हुन्छ, डायबिटिज ब्लड प्रेसर लामो भयो भने त्यसले गर्दा नि एथेरोस्क्लेरोसिस हुन्छ, त्यसपछि त्यसले पछि फुटेपछि हार्ट एट्याक हुन्छ। भनेपछि यी सबै इन्टर रिलेटेड इन्टरकनेक्टेड चिजहरू भए।
अहिलेको अवस्थामा नि डाक्टर साहब, मुटु सम्बन्धी सबैभन्दा बढी आउने त यहाँले अघि भन्नुभयो हार्ट एट्याक होइन? मुटु सम्बन्धी रोगमा होइन हार्ट एट्याकमै जोडेँ मैले होइन, कस्तो प्रकारको हार्ट एट्याक आउँदा बचाउन सक्ने, अब भन्नुभयो 15% मात्रैलाई गाह्रो हुन्छ धेरै भन्नुभयो नि होइन,
भनेको मृत्यु भनेको 100 जनालाई हार्ट एट्याक भएर आयो भने 15 जना मान्छेको इमिडिएटली उपचार गर्नु भएन भने ज्यान जान्छ भन्न खोजेको।
जान सक्छ।
85 85 जनाको त गइहाल्दैन, त्यसलाई उपचार गर्यो।
कति समयसम्ममा ल्याउन अस्पताल ल्याउन सक्यो भने बचाउन सक्ने सम्भावना, अलिक गाह्रो भएका बिरामीलाई पनि बचाउन सकिने सम्भावना हुन्छ?
अब यस्तो हुन्छ, तपाईँले हरेक 100 जनामा 100 जना मान्छेलाई तपाईँले हस्पिटल लिएर आउनुभयो भने 15 जनाको मृत्यु हुने उपचार नगरे पनि होइन, ती 15 जनाको मध्ये अब 3-4 जना भनेको 3-4% 5% मान्छेको उपचार गर्दा गर्दै पनि मृत्यु हुनसक्छ।
हजुर।
भनेको ओभरअल 10 जना 15 जनाको मृत्यु हुन्थ्यो भने उपचार गरेर 5 जनाको मात्रै मृत्यु हुने भयो।
हजुर।
उपचार गर्दै भनेपछि 10 जना त हामीले बचाउन सक्यौँ नि त 100 जनामा।
हजुर।
सो ट्रिटमेन्टले 10 जना मान्छेको त आयु लम्ब्यो, बच्यो र मुटु पनि बच्छ। टाइमली आउनुभयो भने 3 घन्टा 4 घन्टाभित्र आएर मुटु रक्त सञ्चार भयो भने मुटु पनि बच्छ भन्ने खोज्यो, मुटु कमजोर हुँदैन। हार्ट एट्याक हुने बित्तिकै मुटुको ब्लड भेसलले रक्त सञ्चार हुन पाउँदैन, मुटुको मसल कमजोर हुन्छ।
हजुर।
त्यो कमजोर मसल चाहिँ तुरुन्त 2-3 घन्टामा ब्लड सर्कुलेसन मेन्टेन हुने बित्तिकै त्यो पछि लङ टर्ममा 1-1.5 महिना 2-3 महिनामा नर्मल भएर फ्लो भएर जान्छ।
ए।
तर त्यो चाहिँ ढिला गर्नुभयो, 3 घन्टा मिनेट मिनेट मसल जति मिनेट डिले हुँदै गयो मसल मरेर जान्छ होइन।
हजुर।
मिनेट जति मिनेट त्यही भएर मिनेट मिनेट मसल भन्छ, जति छिटो छिटो आऊ भनेर छिटो लिएर आउने हस्पिटल भन्नुको कारण त्यो एउटा मिनेट मिनेट मसल र जति छिटो उपचार गर्नु भएन त्यति मुटुको त्यो मुटुको धड्कनले गर्दा ज्यान जाने चान्सेस पनि बढी भयो र एट्याकले माथिको ज्यान जाने छ, एउटा त ज्यानै बच्यो, अर्को मुटु बच्यो।
भनिन्छ। अब हामीले मुटु रोग लागेपछि होइन गर्ने उपचारको कुरा हामी फेरि गर्छौँ, बिस्तारै गर्छौँ, किनभने उपचारमा पनि अब ओपन सर्जरीदेखि लिएर हरेक हुन्छ मुटुको त होइन, विधिहरू हुन्छन्, त्यसमा हामी फेरि आउँछौँ।
उपचारका विधि।
खासमा नि यो मुटु रोग लाग्न नदिनको लागि चाहिँ हामीहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, कुन कुन के के कुराहरू नखाने, के कुरा खाने, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ?
अब मुटु रोगबाट बचाउने भन्ने कुरा मुटुका रोगहरू हामीले पहिला एक्सप्लेन गऱ्यौँ। एउटा मुटुको हार्ट एट्याक, मुटुको ब्लड भेसलको रोग, कोरोनरी आर्टरी डिजिज जुन भन्यौँ, त्यसलाई बचाउनलाई चाहिँ हामीले धुम्रपान, मद्यपान, चुरोट खैनी, सुर्ती, रक्सी नखाने एउटा भयो।
मुटुको बात।
सुगर कन्ट्रोल राख्ने, ब्लड सुगर हाई छ, डायबिटिज छ भने, ब्लड प्रेसर हाई छ भने ब्लड प्रेसरलाई कन्ट्रोल राख्ने, एक्सर्साइज रेगुलर गर्ने, कम्तीमा आधा घन्टा भन्छ होइन डब्लुएचओले, आधा घन्टा दिनमा मुटु ढुक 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 हुने गरी पसिना निक्लने गरी तपाईँ एक्सर्साइज गर्नुहोस्, जुन चाहिँ एरोबिक एक्सर्साइज भन्छौँ हामी। वेट लिफ्टिङ खालको एक्सर्साइज चाहिँ मुटुको लागि होइन, त्यो कार्डियो होइन, मुटुको लागि बेनिफिट्स हुँदैन, त्यसले चाहिँ मसल चाहिँ बिल्डअप चाहिँ हुन्छ होइन। एक्सर्साइज गरौँ, अल्छी गरेर नबसौँ, पोजिटिभ थिङ्किङ ल्याउँ, तनावरहित वातावरण बनाउने कोसिस गरौँ। तनाव त एउटा जन्मिसकेको बच्चालाई पनि तनाव हुन्छ अरे कि, मैले चाहिँ मलाई अब यसपछि खाना दिन्छ कि दिँदैनन् होइन, मलाई अब त्यसपछि स्तनपान गर्छ कि गर्दैन भनेर तनाव भएर रुन्छ अरे कि बच्चा। भनेपछि तनाव रहित संसार पनि छैन। अब तनावलाई कम गर्ने उपाय गरौँ होइन, राम्रो निन्द्रा सुतौँ, पोजिटिभ सोचौँ, यसले पनि केही हदमा तपाईँको एट्याक रोक्छ।
हजुर।
र खानपिनमा चाहिँ सबभन्दा बढी खानेकुरामा चाहिँ यो फ्याट, हाम्रो जङ्क फुडहरू जुन भन्छ नि, तपाईँ देख्नुहुन्छ बाहिर खानेकुरा पकाएको तेलमा, एउटा भाँडोमा तेलमा पकाउँछ, बाँकी तेल रहन्छ, त्यसलाई फेरि अर्को पकाउँछ, फेरि अर्को गर्छ, भोलि पनि त्यही बाँकी रहेको 3-4 दिन, त्यो भनेको that is a poison, त्यो चाहिँ पोइजन हो।
हजुर।
स्याचुरेटेड, सुपर स्याचुरेटेड फ्याट चाहिँ they are like poison.
अब ट्रान्सफ्याट भन्छ अर्को भयो, यस्तो खानेकुराहरू जस्तो चिप्सहरू बन्छ होइन, यस्तो खानेकुरा चाहिँ सकेसम्म नखाने हो।
हजुर।
अब संसारमा मान्छेलाई यस्तो हेरेर झिलिक्क देखेपछि राम्रो लाग्छ नि त होइन, बच्चा बच्चीलाई पनि त्यही लाग्छ।
अहिले बालबालिका जङ्क फुड यति खान्छन्।
मोबाइलले गर्दा अर्को तनाव ल्याइरहेको छ होइन, त्यसले पनि तनाव बढिरहेको छ।
हजुर।
थोरै युज गरे त्यसको फाइदा छ, तर बढी युज गरे पनि त्यसको पनि फाइदा छ। सो स्ट्रेस रहित इन्भाइरोमेन्टमा बाँचौँ,
भनेपछि जङ्क फुड नखाउँ,
जङ्क फुड नखाउँ,
तनावरहित।
तनाव रहित वातावरणमा बाँचौँ, निन्द्रा राम्रोसँग एडिक्वेटली सुतौँ, खानेकुरा जस्तो सागसब्जी, हरियो सागसब्जी, फलफुल खाउँ, अब उम्रिन लागेको गेडागुडीहरू खाउँ होइन, फलेको रिफाइन नगरेको खानेकुराहरू जस्तो हाम्रो ग्रेन पनि फुल ग्रेन जस्तो हाम्रो चामल, गहुँ, मकै, कोदो जुन हुन्छ त्यसको लागि पिनेर फेरि पकाएर धेरै पिनेर खाँदाखेरि चाहिँ त्यो रिफाइन हुँदै हुँदै जाँदाखेरि हाम्रो शरीरलाई त्यसले फाइदा बढी गर्दैन।
हजुर।
त्यसको होल ग्रेन त्यसलाई धेरै नपिनिकन खाएको खानेकुराले त्यसमा फाइबर पनि हुन्छ र त्यसमा अरू न्युट्रिएन्ट पनि हुन्छ, त्यसले हाम्रो शरीरलाई फाइदा पनि गर्छ र हार्ट एट्याक र मुटुको रोगबाट लाग्नुबाट बचाउँछ पनि।
डाक्टर साहब, यो मुटु रोगीहरूले नि घिउ चाहिँ खानुहुन्छ कि हुँदैन?
अब दुईवटा कुरा, मुटु रोगीले घिउ खान हुन्छ कि हुँदैन, नरम मान्छेले घिउ खानु हुन्छ कि हुँदैन।
हजुर।
घिउ भनेको हाम्रो क्यालोरीको हिसाब गर्ने हो भने तपाईँले कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, हामीलाई 1 ग्राम हामीले कार्बोहाइड्रेट खायो भने 4 किलो क्यालोरी दिन्छ भने 1 ग्राम फ्याट खायो भने हामीले त्यसको चाहिँ 8 किलो क्यालोरी भनेको एकदमै धेरै फ्याटले धेरै क्यालोरी हुन्छ। भनेपछि धेरै क्यालोरी फुड खायो भने तपाईँले त्यही किसिमको काम गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
हाम्रो चेन्ज इन सिफ्टिङ अफ डिजिजको सिफ्टिङ छ कि ट्रेन्ड इन जुन डिजिज छ, पहिला पहिला झाडा बान्ताबाट मृत्यु हुन्थ्यो भने अहिले चाहिँ नन कम्युनिकेबल डिजिजमा गयो। भनेको हाम्रो एक लेभलसम्मको सिभिलाइजेसन, हाम्रो डेभलपमेन्ट त भयो, अबको रोग भनेको यही नन कम्युनिकेबल डिजिज होइन, प्रेसर, सुगर, हार्ट एट्याक यिनै नै हुन्।
हो।
अब यसलाई चाहिँ हामीले खानेकुरा एक्सर्साइज गर्नुहुन्छ तपाईँले खान मिल्छ र नर्मल मान्छेले एक चम्चा घिउ फ्याट हामीले खाँदा हुन्छ। तर मुटु रोग लागिसकेपछि अब हामीलाई त्यही एथेरोस्क्लेरोसिस हुने हो होइन, त्यही फ्याट डिपोजिट रिलेटेड हुने हो, रातो मासु कोलेस्ट्रोलै हुने हो भने हामीले कोलेस्ट्रोल बढी भएको खानेकुरा चाहिँ सकेसम्म नखाउँ, त्यो नखाँदा राम्रो हो।
भनेपछि मासु, रातो मासु कम गर्नु पर्यो।
बोसो झन् हजुर, रातो मासु, अन्डाको पहेँलो, चिल्लो पदार्थ भएको घिउ, तेल, त्यसले चाहिँ रिफाइन गरेको जङ्क फुड यस्तो खानेकुरा चाहिँ नखाउँ,
तेल पनि कम गर्नु पर्यो।
तेल पनि कम गरौँ। अब फिस ओइल भन्छ जुन चाहिँ प्रोटेक्टिभ हो फेरि होइन, हाम्रो कोलेस्ट्रोल पनि दुई किसिमको हुन्छ नि त, एउटा ब्याड कोलेस्ट्रोल, एउटा गुड कोलेस्ट्रोल।
हजुर।
फ्याटमा चाहिँ जस्तो माछाको जुन ओइल हुन्छ त्यो चाहिँ गुड कोलेस्ट्रोल भन्छ, त्यसलाई एचडिएल बढी हुन्छ। त्यस्तै नट्सहरूमा हुन्छ एचडिएल, न जस्तो एचडिएल बढी हुने खानेकुराहरू चाहिँ खान मिल्यो, खाँदा प्रोटेक्टिभ भयो। त्यसमा चाहिँ हामीले डेफिनेटली भनेको फिसै हो, माछा। त्यसलाई फेरि माछालाई तपाईँ तारेर खानुभयो होइन, घिउ तेलमा तारेर खानुभयो भने त्यो फेरि राम्रो भएन।
भनेपछि
एयर फ्राई गरेर खान मिल्यो, मसला राख्ने एयर फ्राई गरेर खान मिल्यो, त्यसमा तेलमा पकाउनु भएन।
पकायो भने जे होस् फिस ओइल हो नि, मिक्स भयो।
झन् तेलको मात्रा बढी भयो नि त, ब्याड कोलेस्ट्रोल बन्ने चान्स भयो, सुपर स्याचुरेटेड फ्याट बन्ने भयो। सो त्यस्तो खानेकुरा खानु भएन। जिब्रोलाई फेरि अर्कै छ नि त, तपाईँ सानैदेखिको ट्रेन्ड अर्कै छ नि त, हो त्यो स्वादलाई चाहिँ हामी चेन्ज गर्नु पऱ्यो।
हो नि। त्यो स्वाद छ।
त्यो भनेको फ्यामिलीबाटै सुरु गऱ्यो भने राम्रो, गर्न ट्राई गऱ्यो भने, किनभने हामीले खाने खानेकुरा डिफ्रेन्ट छ नि त। तपाईँ चाइना जानुभयो भने चाइनिजहरूले खाने बोइल गरेको खानेकुरा र तपाईँले खानेकुरा फरक लाग्छ नि होइन।
बोइल
तपाईँले यो टेस्ट चाहिँ म मेरोलाई राम्रो छ, हेल्दी छ भनेर सानो बच्चालाई सिकाउँदै लानुभयो भने उसले यो मिठो छ भनेर खान्छ। त्यही तपाईँको खानेकुरा चाइनिजहरूलाई दिनुभयो भने तारेको खानेकुरा उनीहरूले मन पराउँदैन होइन है।
हो नि।
भनेपछि हामीले अलिअलि चेन्ज गर्नुपर्छ, हामीले फ्यामिलीबाटै चेन्ज गऱ्यो भने सोसाइटी, समाज, देश अनि बन्ने हो नि त।
मैले अलिकति जोडेँ डाक्टर साहब, किनभने हामी हार्ट एट्याककै कुरा गर्दैछौँ, मुटु रोगकै। यसमा मैले बालबालिकाहरूको जोडेँ। अघि यहाँले भन्नुभयो यो मुटुको बाथ चाहिँ बालबालिकालाई नै हुने हो कि पछि गएर पनि देखिन्छ?
अब यस्तो भन्छ, बाथ भन्ने रोग भनेको धेरै प्रकारका हुन्छन्। मुटुको बाथभन्दा अहिले मैले रिमेटिक फिभर र रिमेटिक हार्ट डिजिजको जुन मैले कुरा कनेक्ट गरेको थिएँ, एक्युट रिमेटिक फिभर भनेको अचानक रुगाखोकी लागेको, घाँटी दुखेको, एक महिनाको वरिपरि 2 हप्तादेखि एक महिनाको भित्र कुनै मान्छेलाई जोड्नेहरू दुख्यो, ज्वरो आयो, श्वास भयो भने मुटुको बाथ हुनसक्छ होइन।
हजुर
त्यो मुटुको बाथ भएको मान्छेलाई मुटुको हार्ट डिजिज भएर पछि डेभलप हुनसक्छ।
हजुर।
सबै मुटुको एक्युट रिमेटिक फिभर भएको मान्छेलाई रिमेटिक हार्ट डिजिज हुन्छ भन्ने त छैन। तर एक्युट रिमेटिक फिभर भयो, घाँटीमा स्ट्रेप्टोकोकलले इन्फेक्सन गर्यो, त्यो कीटाणुको अगेन्स्टमा शरीरमा एन्टिबडी बन्यो, त्यसले जोइन्टहरू दिमागमा अनि त्यसपछि मुटुमा असर गर्यो र मुटुमा असर गरेर मुटुको बाहिर झिल्ली, मुटुको मसल र मुटुको भल्भहरू सबैलाई असर गर्छ र त्यो असर गरेर धेरै जसो आफै निको भएर जान्छन्। र कोही कोही मान्छेलाई मुटुको भल्भमा असर गर्छ, त्यो भल्भमा असर गरे पनि माइल्ड, मोडरेट, सिभियर हुन्छ। अब सिभियर भयो भने लक्षणहरू छिटो छिटो आउँछ र डिजिज 15-20 वर्षकै उमेरमा थाहा हुन्छ, अलिअलि छ भने थाहा हुँदैन, त्यो चाहिँ 40-50 वर्षको उमेरमा थाहा पाउन सकिन्छ।
ए भने
मान्छे मुटुको चाहिँ हुने चाहिँ घाँटीको थ्रोटको इन्फेक्सन, त्यसले हाम्रो शरीरमा एन्टिबडी डेभलप गराइदिन्छ। भनेको एन्टिबडी भनेको कीटाणुलाई मार्नको लागि बन्ने हो शरीरमा, तर कीटाणुकोलाई मार्न बनेको एन्टिबडीले हाम्रो मुटुको भल्भलाई नै फरेन बडी ठानेर मुटुको भल्भलाई अट्याक गरेर भल्भमा समस्या सुरुवात गरिदिने।
हजुर। समस्या छ।
अब त्यसले चाहिँ भल्भ लिकेज गर्छ पहिला पहिला, अनि पछि सुनिँदै सुनिँदै लिकेज हुँदै गएपछि पछि पछि त्यहाँ जस्तो हाम्रो काटेको ठाउँमा दाग बस्छ नि होइन, त्यसै दाग मुटुको भल्भहरूमा बस्दै गयो, साँगुरो हुँदै जाने, भल्भ साँगुरो हुने, लिकेज हुने, माइल्ड मोडरेट सिभियर अलिअलि हुने अनि बढ्दै जाने।
ए हजुर
मुटु त चलिरहेको छ नि त, अलिअलि पहिला थियो, 2-4 वर्षपछि त मुटु चल्दै जाँदा थियो अलिअलि बढ्दै जाने र 5-10 वर्षमा अलि धेरै हुने र 10-20 वर्षमा गएर सिभियर फर्म हुने भनेको युजली 40-50 वर्षको उमेरमा सिभियर डिजिज हुन सक्ने हुन्छ, जुन चाहिँ हामीले सामान्यतया मुटुको बाथ रोग भन्छौँ, रुमेटिक हार्ट डिजिज
हजुर। अब एकैचोटि थाहा पाइँदैन, त्यो बिस्तारै बढ्छ, लक्षणहरू पनि अब अलिअलि अलिअलि हुँदैछ, थाहा हुँदैन।
हो। बिस्तारै बिस्तारै हुन्छ र कोही कोही मान्छेलाई अचानक पनि हुनसक्छ सुरुको, त्यो भनेको 10-15% 20%लाई जहिले एक्युट रुमेटिक फिभर भएको बेलामा थाहा पनि पाउनुहुन्छ।
ए ए हजुर।
त्यसपछि ट्रिटमेन्ट अहिले त जहाँ पनि छ नि त सेवा त होइन, सबैले पत्ता पनि लाग्छन्, फोकी पनि रहेको हुन्छ, रेडियो टेलिभिजनबाट पम्पलेट हुन्छन्, किताब हुन्छ। अहिले चाहिँ एक्युट रुमेटिक फिभर चाहिँ एकदमै कम मात्रामा डाक्टर कहाँ आइपुग्छन् सेन्टरमा।
डाक्टर साहब, यो नि भनेपछि यो टन्सिल धेरै बालबालिकाहरूको चाहिँ टन्सिल आइरहेको हुन्छ, अनि कतिपय चाहिँ टन्सिल धेरै बढेको बच्चाहरूलाई चाहिँ मुटुको समस्या पनि हुनसक्छ भन्छ नि।
हो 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 भनेको टन्सिल भनेको फ्यारेन्जाइटिस भएको, टन्सिलाइटिस भएको सबै मान्छेलाई स्ट्रेप्टोकोकल इन्फेक्सन हुन्छ भन्ने छैन, धेरै जसो त भाइरलै हुन्छ, थोरै मात्रामा ब्याक्टेरियल हुन्छ।
हजुर।
त्यो ब्याक्टेरियल भएको इन्फेक्सन भयो, इन्फेक्सनलाई उपचार गर्नु भएन, 10 दिन 5-10 दिन एन्टिबायोटिक दिनु भएन भने त्यसले चाहिँ अनि शरीरमा असर गर्न थाल्छ एक महिनाको ड्युरेसनमा। Within a week,
ए भनेपछि एक महिना त्यो समस्या भएको एक महिनामा थाहा पाइन्छ।
within 2 to 4 weeks, 2 to 4 weeks acute rheumatic fever हुन्छ। भनेको ज्वरो आउने, जोइन्टहरू दुख्ने, श्वास हुने, ढुकढुक हुने, कहिलेकाहीँ चक्कर लाग्ने, बेहोस हुने, खुट्टा सुन्निने, जिउ सुन्निने मुटु रोगको लक्षण हो देखिन्छ।
ए भनेपछि लक्षणहरू त्यतिखेरै देखिन्छ।
अनि त्यो भनेको एक्युट फेजमा धेरै जसो रिकभर हुन्छ, धेरै जसो चाहिँ बडीले रिकभर गराउँछ र कतिलाई थाहा पाएपछि उपचार गरेर निको हुन्छ र कतिलाई थोरै पर्सेन्टेज चाहिँ पछि गएर रुमेटिक हार्ट डिजिज, त्यसको सिक्युली भन्छ नि होइन, तपाईँलाई यहाँ सानो चोट लाग्यो होइन, आफै निको भएर जाने हो।
त्यही त। हजुर।
त्यसले चाहिँ अलिक ठुलो भयो भने त्यसले पछि गएर असर भित्रभित्र छ भने पछि असर गर्न सक्छ। त्यस्तै हो त्यहाँ पनि, मुटुमा पनि।
मैले फेरि पनि जोड्ने डाक्टर साहब, किनभने धेरै अहिले धेरै बालबालिकाहरूको अब टन्सिल त सबैको हुन्छ, तर बढेको हुन्छ, तर त्यसमा चाहिँ ठुल्ठुलो भए पनि तत्काल समस्या चाहिँ केही नहुने, देखिन चाहिँ ठुल्ठुलो टन्सिल देखिने, अलिकति सास फेर्न पनि गाह्रो चाहिँ हुने, तर इन्फेक्सन नभएको अवस्थामा त्यसले असर गर्दैन कि अब इन्फेक्सन भएपछि मात्रै असर गर्ने हो कि त्यो ठुल्ठुलो टन्सिलले असर गर्छ कि?
अब यसमा अब यस दुई तिनवटा कुरा हुन्छ। यो टन्सिल कहिलेकाहीँ बच्चाहरूमा हाइपरट्रोफिक टन्सिलहरू हुन्छन् होइन, एडिनोइड भन्छ हामी, त्यो टन्सिलले श्वास प्रश्वासलाई असर गर्ने, त्यो चाहिँ कहिलेकाहीँ सामान्य इन्फेक्सन चाहिँ एक्जाजरेट भयो कि त्यो त इम्युनिटी भनेको त्यो भनेको गार्ड हो कि, टन्सिल भनेको हाम्रो यो श्वास प्रश्वास र यो खाना सिस्टम चाहिँ गार्ड हो त्यो, त्यसले भित्र चाहिँ कीटाणुहरूलाई जानुबाट रोक्ने हो।
हजुर हजुर।
त्यो रोक्ने क्रममा चाहिँ त्यो लड्दा लड्दै त्यो ठुलो भएर जाने हो होइन। त्यो ठुलो भयो भन्दैमा फेरि बाथ हुन्छ भन्ने छैन।
छैन।
त्यो ठुलो देखिने कहिलेकाहीँ देखिन्छ, त्यो सधैँ उपचार गरिराख्नु पर्दैन, एउटा उमेर आएपछि आफै घटेर जान्छ। र त्यसले कहिलेकाहीँ सास प्रश्वासलाई असर गरेको छ, घुर्ने, अक्सिजन नपुग्ने छ भने त्यसलाई निकालेर फाल्न पनि सकिन्छ, त्यो इएनटीको डाक्टर साहबहरूले गर्नुहुन्छ।
ए हजुर हजुर।
र फ्यारेन्जाइटिस जुन ब्याक्टेरियल स्ट्रेप्टोकोकसले जुन चाहिँ इन्फ्लामेसन इन्फेक्सन गर्छ, त्यो इन्फेक्सनले शरीरमा गएर भोलि एक्युट रुमेटिक फिभर हुने बाथ रोग ल्याउन सक्ने चान्सेस केही मात्रामा हुन्छ होइन, 15-20% त्यस्तो मान्छेहरूलाई चाहिँ भोलि त्यो मान्छेलाई बाथको समस्या हुन सक्ने भयो, सबैलाई होइन नि।
हस्, अब हामी हार्ट एट्याकमै जाउँ, हार्ट एट्याकमै जाउँ,
फेरि हार्ट एट्याक जाउँ ल,
त्यतै जाउँ। अब एकैचोटि अट्याक भएकैले हार्टको अट्याक भनियो होइन, अचानक भएकोले भनियो।
अब अचानक भयो भनेर अट्याक भयो सडनली।
तर पनि नि डाक्टर साहब, हार्ट एट्याक हुँदाखेरि हुनुभन्दा अगाडि त के के लक्षणहरू मतलब अलिअलि थाहा पाउनको लागि कसै कसैले भन्छन् कि यो कान्छी औँलो, देब्रे साइडको कान्छी औँलो बढी झमझमाउँछ अनि खुट्टाको कान्छी औँलो बढी झमझमाउँछ भनेको पनि सुनेको थिएँ। खास केही लक्षणहरू अगाडि केही नै देखिँदैनन् कि के हुन्छ?
अब यस्तो हुन्छ, यो कस्तो हुन्छ भने हार्ट एट्याक हुनुभन्दा अगाडि मृत्यु भइसकेको मान्छेले कसैलाई भनेको आधारमा रिसर्च गरेको हुन्छ, त्यो धेरै कम मात्रै हुन्छ।
हजुर।
अर्को भनेको हार्ट एट्याकको औषधि खाइरहेको मान्छे भनेको हार्ट एट्याक नहुनुभन्दा अगाडि मुटुको त्यो नसा चाहिँ साँगुरिएर उसले उपचार गरिरहेछ, औषधि खाइरहेछ र औषधि खाँदा खाँदै उसलाई अट्याक भएछ, त्यस्तो भएको मान्छेलाई लक्षण दिएर आउँछ। र अचानक बेसरी छाती दुख्ने मान्छे अचानक भएर आउने, तर मृत्यु नभएर बाँचेर आउने मान्छेले मलाई यस्तो भएको थियो भन्ने रिसर्च हुन्छन्।
हजुर।
खुट्टा झमझमाएर, हात झमझमाएर, टाउको झमझमाएर भन्दा पनि धेरै जसोले छाती नै दुखाइ हुन्छ।
हजुर।
पहिला हिँड्दाखेरि मलाई अलि श्वास भएको छ अहिले, अथवा 2-4 वर्षदेखि मलाई हिँड्न सक्दिनँ, थकाइ लाग्छ, हिँड्दाखेरि छाती भारी हुन्छ है।
हजुर।
अब खाना खाएपछि यसो हिँड्यो मलाई भारी छाती भारी भयो, उकालो हिँड्दाखेरि मलाई गाह्रो हुन्छ, के काम गर्यो मलाई थकाइ महसुस हुन्छ, यस्ता लक्षणहरू चाहिँ हुन्छन्। र कोही कोही मान्छेलाई मलाई बायाँ हातमा हिँड्दाखेरि बायाँ हात दुख्छ अथवा मलाई चाहिँ दाँत दुखेको छ, यस्ता सिम्टमहरू चाहिँ हुनसक्छ हार्ट एट्याकभन्दा अगाडि।
अब हामीले नि हाम्रो मुटु स्वस्थ राख्नको लागि अपनाउनु पर्ने पाँचवटा मात्रै पाँचवटा कुराहरू एकदम हाम्रो एकदम हेल्दी हार्ट।
फर हेल्दी हार्ट होइन, मुटुलाई हेल्दी राख्ने भनेको नम्बर 1 चाहिँ एक्सर्साइजै हो। Do regular exercise, कम्तीमा पनि 30 minutes in a day, त्योभन्दा बढी गर्न सक्नुहुन्छ that is fine. तर एक्सर्साइजबाट हिँड्ने भनेको दुईजना गफ गरेर लुख्रु लुख्रु हिँडेर हुँदैन। तपाईँ चाहिँ जगिङ छिटो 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 पेसमा अलिअलि मुटुको धड्कन ढकढक गर्ने गरी र खल्लो पसिना आउने गरी कम्तीमा दिनमा आधा घन्टा हिँड्ने बानी गर्नुहोस्। यसले तपाईँलाई अहिले होइन 10 वर्ष दिन्छ, यसको रिजल्ट 10 वर्षपछि आउँछ। अहिले गर्नुहोस्, 10 वर्ष फल चाहिँ मिठो हुन्छ, 10 वर्षपछि थाहा हुन्छ।
हजुर।
10 वर्ष गर्नुभयो त्यसपछि थाहा हुन्छ। नम्बर 1। नम्बर 2, अब तपाईँ स्मोकिङ नगर्नुहोस् होइन, स्मोकिङ, टोब्याको, भ्याप, यसले पनि मुटुको हार्ट एट्याकलाई एकदमै स्ट्रङ रिस्क फ्याक्टर हो, यो नगर्नुहोस्। त्यसपछि ब्लड प्रेसर, सुगर छ भने तपाईँ कन्ट्रोल राख्नुहोस्, डायबिटिजलाई, सुगरलाई कन्ट्रोलमा राख्नुहोस्। त्यसपछि तपाईँले खानपिनमा ध्यान दिनुहोस्। भनेको हाम्रो खानामा कार्बोहाइड्रेटको मात्रा कम, फ्याट कम, भेजिटेबल्स, फ्रुट्स र प्रोटिन, भेजिटेबल फ्रुट्स होस् त्यसमा सिग्निफिकेन्ट एमाउन्ट। भनेको हामीलाई एउटा WHOले गाउँघरतिर एउटा पम्पलेट बाँडेको थियो कि साग बहादुर र भात बहादुर भनेर, नेपाली है, WHOले गरायो।
हजुर।
त्यो भनेको मान्छेलाई सिकाउनैलाई हो।
हो।
भनेको तपाईँको प्लेटमा त्यो प्लेटलाई 3 भागमा डिभाइड गर्नुहोस्। एक भागमा चाहिँ कार्बोहाइड्रेट, रोटी खानुहोस् अथवा भात खानुहोस्, भुजा भन्नुहोस्, जे खानुहोस् है। एक भाग फलफुल खानुहोस्, एक भाग सागसब्जी र दाल अथवा गेडागुडी खानुहोस्। त्यो गर्नुभयो भने तपाईँको कार्बोहाइड्रेट कम र थोरै फ्याट खानुभयो भने, यस्तो खालको खानेकुरा खानुभयो भने, भेजिटेबल फ्रुट्स भएको खानेकुरा, सागसब्जी बढी भएको, दाल गेडागुडी भएको खानेकुरा खानुभयो भने तपाईँलाई कालान्तरमा हार्ट एट्याक हुने चान्सेस कम हुन्छ। जसले बढी फ्याट, बढी कार्बोहाइड्रेट खाएको हुन्छ, जसको सुगर बढ्छ, जसको शरीरमा फ्याट डिपोजिट हुन्छ, त्यसको भन्दा तपाईँको अवश्य नै कम हुन्छ।
चारवटा भयो।
चारवटा। अर्को भनेको स्ट्रेस, स्लिप।
आफ्नो निन्द्रा चाहिँ एडिक्वेटली 6-8 घन्टा, कसैलाई 4-5 घन्टा सुत्यो भने पुग्छ भने कसैलाई 8 घन्टा लाग्छ। युजली 6-8 घन्टा तपाईँ सुत्नुहोस्। स्ट्रेसलाई कम गर्नुहोस्, either you do yoga or meditation whatever, के के गर्न सक्नुहुन्छ। त्यो तपाईँले म एकदमै बिजी छु भने नि बिजी सेड्युलको बिचमा तपाईँले कार्यकक्षमै गर्नु पनि सक्नुहुन्छ होइन। त्यो तपाईँले थोरै फ्री टाइम निकालेर 15 मिनट 20 मिनट गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई कालान्तरमा तपाईँ 10 वर्ष यो गर्दै जानुभयो भने बडी will change होइन, यो माइन्ड चेन्ज, बडी चेन्ज होइन, तपाईँको हार्ट पनि चेन्ज, रिस्क फ्याक्टर घट्छ, everything will change in a positive way.
मदिरा सेवनले चाहिँ कतिको असर गर्छ डाक्टर साहब?
मदिरा सेवनको यो के छ भने इन्टरनेसनल स्टडीहरूमा चाहिँ हार्ट एट्याक र अल्कोहल चाहिँ एकदम धेरै खानुभयो भने त्यसले मुटुको धड्कनमा खराब गर्ने, हार्ट एट्याक गर्छ भनिन्छ। स्मल एमाउन्ट जस्तो 30 ml red वाइनले मुटुलाई प्रोटेक्ट गर्छ भन्छ है। तर brain, any amount of alcohol is injurious to your brain भन्छ फेरि हाम्रो न्युरोलोजिस्टहरूले भन्नुहुन्छ। सो म के भन्छु भने alcohol is not good for your health. If you are तपाईँलाई समयले सोसली मिल्छ भने do not take alcohol है, do not take alcohol.
हजुर। अब हामी उपचारको कुरा गरौँ। यो अहिले मुटु रोगको उपचारको क्षेत्रमा कुरा गर्दाखेरि नि कस्ता कस्ता प्रविधिहरू आछन् नेपालमा, मुटु रोगको उपचारको कस्तो छ अवस्था?
अब उपचारको क्रम कस्तोबाट सुरु हुन्छ भने धेरै जसो औषधिबाटै हुन्छ होइन।
हजुर।
धेरै prevention is better than cure. First पहिला प्रिभेन्ट गरौँ, यी सबै कुराहरू अपनाउँ। जब रोग लागिसकेपछि तपाईँलाई हार्ट एट्याक हो भने तपाईँलाई सामान्य औषधिहरूले तपाईँको धेरै मेजर ज्यान बच्न र मुटु बचाउँछ। डाक्टरले दिएको सल्लाह अनुसारको औषधि तपाईँले सेवन गर्नुहोस्। त्यो औषधि सेवन गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँले हार्ट एट्याक छ भने तपाईँलाई मुटुको नसामा कस्तो खालको छ रोग, कति पर्सेन्ट साँगुरो भएको छ, साँगुरो भएको हो कि होइन, रिपिटेडली छाती दुख्छ, शङ्का लागिरहेछ, कन्फ्युज छ, त्यस्तो कन्टेक्समा तपाईँले तपाईँको एन्जियोग्राम गरेर हेर्ने भनेको मुटुको नसाहरू चाहिँ कस्तो छ भनेर, कहाँ बन्द छ, कतिवटा बन्द छ भनेर हेर्ने।
हजुर।
त्यो हेरिसकेपछि यदि 70% भन्दा बढी साँगुरिएको छ, तपाईँलाई हिँड्दा छाती दुख्छ, तपाईँले त्यसलाई डेफिनेटली ट्रिटमेन्ट गर्नुपऱ्यो भनेको कि तपाईँले त्यसलाई नसालाई एन्जियोप्लास्टी गर्नुपऱ्यो कि तपाईँलाई बाइपास सर्जरीमा जानुपऱ्यो।
हजुर। एन्जियोग्राम हामीहरूको मुटुको कन्डिसन कस्तो छ भयो?
डायग्नोसिस भयो, त्यो भनेको नसाको रोग पत्ता लगाउने विधि भयो।
हजुर।
एन्जियोप्लास्टी स्टेन्टिङ भनेको तपाईँको प्रविधि के भयो, उपचार गर्ने प्रविधि भयो, पद्धति भयो।
त्यसमा चाहिँ जाली राख्ने भन्छ।
जाली राख्ने भन्छौँ। स्टेन्ट भनेको जाली जस्तो भएको भएर जाली राख्नु, जाली राखेर उपचार गर्न सकिन्छ।
हजुर।
त्यो अर्को भनेको कहिलेकाहीँ 3वटा 4वटा 5वटा जाली राख्ने मल्टिपल ठाउँमा, धेरै ठाउँमा, मेन मेन मुखमा छ भने अपरेसनबाट पनि हामीले बाइपास भन्छौँ नि, बाइपास सर्जरी गरेर त्यसको उपचार गर्न सक्छौँ।
हजुर।
यो अहिलेको मुटु रोगको हार्ट एट्याक र कोरोनरी आर्टरी डिजिजको उपचारको एउटा पद्धति हो।
ओपन हार्ट सर्जरी भनेको।
अब ओपन हार्ट भनेको हामीले छाती चिरेरै गरिने भएर त्यसलाई ओपन हार्ट भनेको, त्यसलाई बाइपास मेसिनमा राख्छौँ, त्यो ओपन हार्ट भयो।
ए हजुर।
र कहिलेकाहीँ बाइपास मेसिनमा नराखिकन एउटा नसा लगाएर टुक्क लगाएर राख्ने त्यो पनि गर्न सकिन्छ। अब कहिलेकाहीँ सानो चिरेर मुटु सानो चिरेर उपचार पनि हुन्छ आजभोलि, भनेको ठुलो स्कार नदेखिने हुन्छ होइन। अब अहिले संसारमा रोबोटिक सर्जरी, रोबोटिक एन्जियोप्लास्टी होइन, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स, एआईले एन्जियोप्लास्टी होइन, मान्छेलाई डाक्टरलाई सजिलो बनाउने प्रविधिहरू छन्। त्यो चाहिँ हामीले एकदमै रेस्पोन्सिबली भनौँ न ह्यान्डलिङ गर्नुपर्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको कुरालाई एकदम रेस्पोन्सिबली युज गर्नु पऱ्यो, त्यो बेनिफिसियल हुन्छ, तर कुन बेला गर्ने कुन बेला नगर्ने, त्यसले दिएको रिपोर्टहरू कुन बेला कहिलेकाहीँ इररहरू आउने, यी कुराहरू चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। कहिलेकाहीँ इन्भेस्टिगेसन नगर्दा ठिकै छ, इन्भेस्टिगेसन गऱ्यो दुई तिनवटा रिपोर्टले फरक फरक रोग देखियो, अब के गरौँ, झन् कन्फ्युजन हुन्छ नि त।
कन्फ्युज हुन्छ।
त्यही भएर त्यस्ता कुराहरूलाई इररलाई मिनिमाइज गर्ने कसरी हुन्छ त्योतिर लाग्नुपर्छ। यो चाहिँ हार्ट एट्याकको भयो। दोस्रो अब अर्को भनेको मुटुको प्वालहरू छन्, जन्मजात छन्, त्यसलाई पनि अपरेसनबाट टाल्न सकिन्छ। अर्को भनेको मुटुको त्यहाँ पनि जाली राखेर उपचार गर्न सकिन्छ, जस्तो एट्रियल सेप्टल डिफेक्टको, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, PDA, जहाँ चाहिँ तपाईँको प्वालहरू छन् त्यो प्वालमा हाम्रो नसाकै माध्यममाबाट अम्ब्रेला जस्तो जाली लगाएर त्यहाँ राखिदियो अनि प्वाल चाहिँ टाल्न सकिन्छ। त्यो भनेको अपरेसन नगरिकन गर्ने पद्धति भयो। अर्को भनेको त्यो राख्न नमिल्ने कन्टेक्समा अपरेसनै गर्न सकियो होइन, मुटु चिरेर गर्न सकियो।
हजुर।
अब जस्तो कहिलेकाहीँ मुटुको झिल्ली बाहिर अन्डा जस्तो झिल्लीको कुरा आयो, त्यो झिल्ली निकालेर फाल्ने मेजर सर्जरी हुन्छन्, कोही कोही मान्छेलाई त्यो पनि गर्न सकिन्छ। कहिलेकाहीँ मुटुको बाहिर पानी र ब्लड एकैचोटि जम्मा हुने, त्यसलाई घोचेर घोचेर निकालेर पनि निको बनाउन सकिन्छ।
ओहो, त्यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ?
त्यो भनेको पेरिकार्डियल इफ्युजन हुन्छ, त्यो झिल्ली बन्नुभन्दा अघिल्लो स्टेज हो, तुरुन्त हुने, तुरुन्त निकालेर फालेपछि मान्छेलाई ठिक हुन्छ। र अर्को भनेको धड्कनको समस्या, मुटुको धड्कन कम हुने, मुटुको धड्कन बढी हुने। कम भयो भने मान्छे बेहोस भएर आउँछ, पेसमेकर राख्नु पऱ्यो, त्यो पनि नसामा यहाँ घोचेर नसामा लगेर मुटुभित्र लगेर तार जोड्ने र हाम्रो यो छातीको बायाँतिर र कहिलेकाहीँ दायाँतिरको छालाभन्दा मुनि ब्याट्री राखिदियो भने मान्छेको ज्यान बच्छ। र कहिलेकाहीँ मुटुको धड्कन बढी आउने, जस्तो भेन्ट्रिकुलर ट्याकिकार्डिया फिब्रिलेसनको कुरा आयो है, त्यसलाई पनि धड्कनलाई ठाउँमा राख्नलाई आइसिडी भन्छ त्यो चाहिँ हामी इम्प्लान्टेबल कार्डियोभर्टर डिफिब्रिलेटर भन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो यहीँ एउटा सानो ब्याट्री जस्तो हुन्छ, पकेट बनायो यहाँ, अनि त्यो भित्र राख्यो, लिड लगाएर मुटुमा राखिदियो भने कहिलेकाहीँ खराब धड्कन आयो भने त्यसले आफै सक दिन्छ, अनि धड्कनबाट त्यो धड्कन लामो बस्न पाउँदैन अनि मान्छेको ज्यान बच्छ होइन। यी चाहिँ केही पद्धति भए। अब संसारमा डेभलप हुँदै गर्ने पद्धतिहरू पनि छन् है, स्टडी भएका कति इनोभेटिभ कुराहरू छन्। हामीले नेपालमा यी सबै कुराहरू हुन्छ, नेपालमा यी सबै हुन्छ।
नेपालमा यति सम्भव छ। डाक्टर साहब, जस्तै नि यो मुटुको बिरामीहरूले चाहिँ औषधि खान सुरु गरिसकेपछि लामो समयसम्म खाइरहनुपर्छ भनिन्छ नि, के यो साँचो हो?
अब कस्तो हुन्छ भने खाइराख्नु पर्ने नपर्ने भन्ने कुरा चाहिँ हामीले थोरै हामीले बुझ्नुपर्ने के भने हाम्रो बडीले, तपाईँले बिहान खाना खानुभयो, after 4 to 6 hour you will feel hungry, तपाईँलाई खाना चाहियो
चाहियो।
होइन। त्यो भएपछि तपाईँ खाने खानेकुरा मेटाबोलाइज भयो, इनर्जीमा कन्भर्ट भयो अनि वेस्ट भएर जान्छ, शरीरमा त बस्दैन। त्यस्तै तपाईँले खाने औषधि पनि शरीरमा एकचोटि खाएपछि सधैँभरि त पुग्दैन नि त। So when you take it, it will digest, it will metabolize and go through your body. त्यो बेलामा भित्र गएर शरीरमा घुमिसकेपछि 4-6 घन्टा, 10-12 घन्टा, 24-48 घन्टा त्यसले काम गर्छ। फेरि त्यसले लङ टर्म काम गर्नलाई त हामी अर्को दिन खानु पऱ्यो। सो मुटुको रोग लागिसकेको मान्छेलाई औषधि हामीले दिनदिनै सेवन गर्नुको कारण के हो भने शरीरमा औषधि बसिराख्दैन, त्यही भएर दिनदिनै खानुपर्ने हो। लागिसकेपछि चाहिँ धेरै औषधि लामो खानुपर्छ।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै ब्लड प्रेसर भएका बिरामीहरूले रेगुलर औषधि खाँदाखेरि कतिपय अवस्थामा कहिले कहिले चाहिँ ब्लड सुगर सट्ट घट्ने होइन, अनि घटेको बेला पनि खाइदिने, अनि कहिले कहिले बढेको बेलामा त औषधि खाँदा ठिकै हुन्छ। यस्तो भएर पनि कतिपय मानिसहरू बिरामी भएको होइन, एकदम गाह्रो भएको पनि देखिन्छ। खासमा मुटु रोगका बिरामीहरूले कति कति समयमा चाहिँ अनिवार्य डाक्टरकोमा चेकअप गर्नुपर्ने हुन्छ? उहाँहरूको त यो ब्लड प्रेसर औषधि कम गराउने अथवा बढी गराउने अवस्था पनि हुन्छ होला नि त।
अब यस्तो हुन्छ, यो पनि त्यो डिजिजको कन्डिसन कस्तो छ त्यसमा भर पर्छ है।
हजुर
तपाईँको सामान्य कन्डिसन छ, मुटु रोगको छ भने तपाईँलाई 6 महिना वर्ष दिनमा तपाईँले फलोअप गरे पुग्छ।
हजुर
एकदमै माइल्ड डिजिज भने कुनै माइल्ड डिजिज छ भने तपाईँले 3 देखि 5 वर्षमा देखाए पनि हुन्छ। त्यो बेलासम्म सजेसन मानिराख्ने र तलमाथि भयो अप्ठ्यारो केही भयो भने बिचमा देखाउने।
हजुर।
माइल्ड डिजिजको फलोअप 3 इयर्स 2-3 वर्षमा गरे हुन्छ। त्यसमा तपाईँले औषधि खाइराख्नु भएको छ भने 6 महिना वर्ष दिनमा, र अलि अलि मोडरेट खालको छ जुन चाहिँ तपाईँलाई भोलि त्यो बढेर प्रोग्रेस गरेर छिटो जान्छ र टाइमली त्यसलाई इन्टरभेन गर्नुपर्छ, टाइमली अपरेसन गर्नुपर्छ, टाइमली एन्जियोप्लास्टी गर्नुपर्छ भने त्योभन्दा पनि छिटो छिटो तपाईँले बोलाउनु पर्ने हुन्छ। जस्तो सिभियर डिजिज भन्छौँ नि, कुनै भल्भको लिकेज, कुनै भल्भको साँघुरोपन अथवा मुटुमा तपाईँलाई हिँड्दा छाती दुख्नेलाई औषधिले उपचार गरिराख्नु भएको छ, तपाईँलाई सिम्टम बढ्यो, हिजो अस्ति केही थिएन अहिले गाह्रो भइरहेछ भने तपाईँ त्यस्तो मान्छेलाई तपाईँ 3 महिना 2-3 महिना 3 महिना फलोअप गर्नुहुन्छ। अझै तपाईँले औषधि खाँदैछ मलाई त झन् गाह्रो छ भने तपाईँले अझ छिटो बोलाउनुपर्छ र मलाई त हिँड्नै सक्दिनँ गाह्रो छ भने तपाईँले छिटो इन्टरभेन गर्नु पऱ्यो, आइदर सर्जरी गर्नु पऱ्यो, अरू एन्जियोप्लास्टी गर्नु पऱ्यो, भल्भ फेर्नु पऱ्यो, बाइपास गर्नु पऱ्यो, स्टेन्ट हाल्नु पऱ्यो, वटेभर
बिरामी आफू सचेत भनेपछि मुटु रोगका बिरामीहरूले आफू पनि सचेत हुन पर्यो। अब डाक्टरले मलाई यति महिना पछाडि आउनु भन्नुभएको छ,
हुनु पऱ्यो। र यो युजली एउटा मान्छेलाई ठ्याक्कै यो रोगको यस्तो खालको छ, माइल्ड मोडरेट सिभियर छ भने अनि त्यही अनुसारको हामीले 3 महिना 6 महिना वर्ष दिन 2 वर्ष 5 वर्षमा फलोअप गर्नु भन्छौँ।
कतिपय अवस्थामा त बिचैमा गाह्रो हुनसक्छ, त्यो बेलामा चाहिँ कुर्न भएन।
गाह्रो भयो भने त तुरुन्त इमर्जेन्सी जाने अथवा कुर्नु भएन। गाह्रो भएको छ मलाई 3 महिना बोलाउनु भयो भने 3 महिना कुर्नु भएन।
अनि अर्को कुरा नि, जस्तो मुटुमा स्टन्ट राखेको त्यो स्टन्ट राखेको बिरामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
हो, स्टेन्ट राखेको भन्नुभयो।
उहाँहरूले चाहिँ भनौँ खानपान, उहाँहरूको जीवनशैली अरूको भन्दा छुट्टै हुन्छ कि के गर्नुपर्छ? उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ?
अब ओके, भनेको एन्जियोप्लास्टी गरेर स्टेन्ट राखेको मान्छे भनेको मुटुको कोरोनरी आर्टरी डिजिज भएको मान्छे भयो।
हजुर।
भनेपछि हामीले अब दुई एस्पेक्टमा तिन एस्पेक्टमा हेर्नु पऱ्यो। कोरोनरी आर्टरी डिजिज भइसकेपछि खानपिन त रेगुलर हेल्दी हेबिट त गर्नै पऱ्यो होइन। अब यो धुम्रपान, मद्यपान, sugar, pressure control, lifestyle, stress होइन, निन्द्रा, यो सबै मेन्टेन नर्मल मान्छेले जस्तो पनि गर्नु पऱ्यो। र त्यसको अलावा तपाईँले खाने डाइटमा तपाईँ चिल्लो बोसो भएको खानेकुरा कम गरेर खानु पऱ्यो है। त्यसपछि अरू मान्छेले जस्तो तपाईँले हेभी एक्सर्साइज रिकमेन्डेड, कुन मान्छेलाई कस्तो खालको एक्सर्साइज गर्ने भन्ने रिकमेन्डेसन हुन्छ। अब धेरै मुटुको रोग मोडरेट सिभियर छ भने त्यस्तो खालको एक्सर्साइज गर्नु भएन र कम्प्लिटली तपाईँ ठिक हुनुहुन्छ भने तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ, रेगुलर एक्सर्साइज गर्न सक्नुहुन्छ।
हजुर।
खानपिनमा चिल्लोको मात्रा कम है, तारेको चिजहरू नखाने, रेगुलर औषधि खाने, पानी, सागसब्जी, फलफुल मिलाएर खाने।
हार्ट एट्याक अनि हार्ट फेलियर र कार्डियाक अरेस्ट यिनमा के फरक छ?
सबभन्दा पहिला चाहिँ हार्ट अट्याक भनौँ होइन।
हजुर।
हार्ट एट्याक भनेको तपाईँको ब्लड भेसल कोरोनरी आर्टरीमा ब्लड जम्यो, अचानक ब्लड सर्कुलेसन बन्द भयो, त्यसले मुटुको सर्कुलेसन नभएपछि मुटुको त मसलले त इनर्जी पाएन, अचानक मुटु रोकिन सक्छ, मुटुको धड्कनमा खराबी हुनसक्छ, मान्छे त्यहीँ बेहोस पनि हुनसक्छ, छाती दुख्छ, श्वास हुन्छ, त्यो चाहिँ हार्ट एट्याक भयो। कार्डियक एरेस्ट भनेको पनि अलमोस्ट त्यस्तै कुरा, एकैचोटि मुटु चाहिँ बन्द हुने, अचानक नचल्ने, मुटुको धड्कन त्यही अहिले मैले भने जस्तो भिटिभिएफ आएर मुटुको धड्कन खराब भएर अरेस्ट हुने, अथवा कहिलेकाहीँ मुटु नचलेर ठ्याक्कै स्ट्यान्ड स्टिल हुने, पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी भन्छौँ, अथवा असिस्टोल भने मुटु बन्द हुने, यी दुवै भयो भने एरेस्ट भयो।
हजुर।
कार्डियक एरेस्ट भयो भन्दैमा मान्छे ज्यान गइहाल्छ भन्ने छैन होइन। कार्डियक एरेस्ट र डेथ भन्ने कुरो फरक हो। कार्डियक एरेस्ट भइसकेपछि पनि मान्छे बाँच्न सक्छ टाइमली उपचार गर्नुभयो भने।
हजुर।
एबोर्टेड कार्डियक एरेस्ट भन्छ कि त्यसलाई, जुन चाहिँ कार्डियक एरेस्ट भयो, सपोज मुटुको धड्कन खराबी छ, तपाईँले बिचमा थिच्नुभयो, मुटुमा सिपिआर दिनुभयो, मान्छे बाँच्न सक्छ होइन। तुरुन्त मुटुको बाहिरतिर पानी छ, मुटु ठ्याक्कै बन्द भयो, थिच्दै लानुभयो, मुटुको पानी निकालिदिनु, मुटुको बाहिरको झिल्लीमा भएको इफ्युजन, पेरिकार्डियल इफ्युजन ट्याम्पोनाड रिलिज गरिदिनु भयो, मान्छे बाँच्न सक्छ। भनेपछि कार्डियक एरेस्ट भनेको मुटुको कारणले अचानक मुटु बन्द भयो, त्यो चाहिँ कार्डियक एरेस्ट भयो।
भनेको अट्याक भन्दा
हार्ट एट्याक भनेको अरू कारण पनि हुनसक्छ एरेस्टको कारण, हार्ट एट्याक मात्रै नभएर। अनि हार्ट फेलियर भनेको त्यो भनेको तपाईँको सबै मुटुका रोगहरू, जस्तो मुटुको बाहिरको झिल्लीको रोग, मुटुको बाथ रोग, मुटुको मसलको रोग, मुटुले गरेको हार्ट एट्याक, प्रेसरले, सुगरले, जति पनि रोगले मुटुलाई गाल्छ, कमजोर बनाउँछ र अन्तिममा गएपछि के हुन्छ, मान्छे बुढो हुन्छ भने जस्तै मुटु पनि कमजोर हुन्छ, मुटुले पम्प गर्न सक्दैन, अनि पम्प गर्न नसकेपछि खुट्टा सुनिन्छ, श्वास हुन्छ, निलो हुन्छ, हिँड्न सक्दैन, थकाइ लाग्छ, त्यो चाहिँ मुटुको फेलियर भयो। भनेको एनी कार्डियक डिजिज, कुनै पनि मुटुको रोगले कालान्तरमा गएर मुटुले पम्प गर्न नसकेर अथवा मुटुमा ब्लड आएर जम्मा भएर फिल नभएर मुटुले ब्लड सर्कुलेसन हाम्रो शरीरलाई पुर्याउन सकिएन होइन, त्यो कन्डिसन हार्ट फेलियर भयो। युजली हार्ट फेलियरको लक्षण के हो त भन्दा श्वास आउने, सास फेर्न गाह्रो हुने, खुट्टा सुन्निने, सुत्न नसक्ने, सुत्दा श्वास भएर बस्नुपर्ने,
ए भनेपछि हार्ट फेलियरको चाहिँ अलिकति अगाडिदेखि नै लक्षण देखिन्छ।
एकदमै थकाइ लाग्ने। अगाडिदेखि भनेको तपाईँको हार्टको त्यही हार्ट एट्याक भएको बिरामी, त्यही बाथ भएको बिरामी, त्यही मुटुको झिल्ली अन्डाको खोल जस्तो भएको बिरामी होइन, मुटुको भालको बिरामी अन्त्यमा गएर 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि बिस्तारै बढ्दै गएर त्यो स्यास्या हुने, खुट्टा सुनिने, हिँड्न नसक्ने, एकदमै थकाइ लाग्ने, सुत्न नसक्ने भयो भने त्यो चाहिँ हार्ट फेलियर भयो।
यो नि डाक्टर साहब, हार्ट र यता किडनीसँग चाहिँ कतिको सम्बन्ध हुन्छ? जस्तै अब कतिपय अवस्थामा यो खुट्टा सुनिने भन्दा किडनीको समस्याले पनि खुट्टा सुनिरहेको हुन्छ होइन?
र हामीले एकचोटि मेरै ससुरा बुवालाई एकदम गाह्रो भयो, खुट्टा सुन्यो, हामीले उहाँ लग्यौँ।
यो कस्तो भयो भने खेत र सिँचाइ भने जस्तो भयो कि होइन।
हजुर।
खोलाको पानी तपाईँले सिँचाइ राम्रो पुग्यो भने फस्टाउँछ होइन, बाल बोट बिरुवा फस्टाउँछ, सिँचाइ पुगेन भने फस्टाउँदैन, सुक्छ। त्यसै गरेर मुटुले तपाईँले जब पम्प राम्रोसँग गर्न सक्दैन, मुटुले गर्दा ब्लड प्रेसर जेनेरेट हुन सक्दैन, किडनीको ब्लड सर्कुलेसन कम हुन्छ।
हजुर। हजुर।
जब सर्कुलेसन घट्छ भने किडनीले पनि राम्रोसँग फिल्ट्रेसन गर्न सक्दैन। त्यही भएर हार्ट एट्याक भएको मुटुको फेलियर भयो भने किडनीले पनि राम्रोसँग ब्लड फिल्ट्रेसन गर्न सक्दैन र किडनी फेलियर हुनसक्छ, किडनीको रोग लाग्न सक्छ। हार्ट एट्याक भयो अथवा कुनै पनि मुटुको रोग भएको मान्छे हार्ट फेलियर भयो भने किडनीले पनि काम नगर्ने हुनसक्छ। र कहिलेकाहीँ किडनीको रोगले गर्दा पनि मुटुलाई असर गर्न सक्छ। फेरि किडनीको रोगले पनि मुटुलाई असर गर्न सक्छ, किडनीलाई असर गर्न सक्छ।
ए, किडनीको रोगले पनि मुटुलाई असर गर्छ, मुटुको रोगले पनि किडनीलाई असर। यो मतलब यता सुगर भएकोलाई प्रेसर हुनसक्छ, प्रेसर भएकोलाई सुगर पनि हुनसक्छ पनि भनिन्छ।
होइन, त्यो भएन फेरि सुगर भएको मान्छेलाई प्रेसर हुनै सक्छ, प्रेसर भए मान्छेलाई सबैलाई सुगर हुन्छ भन्ने छैन, नहुन सक्छ।
नहुन पनि सक्छ।
यो दुइटा चाहिँ प्रेसर सुगरभन्दा अलिक डिफ्रेन्ट कुरा भयो।
हामीले केही छोड्यौँ डाक्टर साहब कुनै कुरा, मतलब यो हार्ट एट्याक विशेष त हामीले हार्ट एट्याकको कुरा।
हार्ट एट्याकमा हामीले लगभग लगभग धेरै कुरा डिस्कस गरि नै सक्यौँ। अब सिम्टमहरूको बारेमा हामीले मुटुको हार्ट एट्याक बाहेकको सिम्टमहरू के भएर आउन सक्छ भन्ने कुरा चाहिँ अलिकति छुट्यो जस्तो लाग्यो मलाई।
डाक्टर साहब, जस्तै मैले अलिक पछाडि भए पनि जोड्न चाहेँ, अघि हामीले जुन मुटुका रोगहरू भनेर धेरै कुरा गऱ्यौँ, मुटुका रोगहरू आउँदाखेरि नि जस्तै मुटुको बाथ, मुटुको मसलको रोग भन्नुभयो, मुटुको झिल्लीको रोग लगायत मुटुमा अब सुगर प्रेसरको कारणले गर्दा हुने समस्याहरू, यी सबै का मुख्य मुख्य कारणहरू चाहिँ के के हुन्छन्, के के कारणले गर्दा विशेष गरी मुटुका रोगहरू हुन्छ?
अब मुटुका रोगहरूको कारण एउटा छ रिस्क फ्याक्टर, अहिले मैले भने जस्तै सुगर, प्रेसर होइन, खानपिन, एक्सर्साइज, यसले गर्दा एउटा हुने भयो। र कन्जेनिटल हार्ट डिजिज जन्मजात हुने जेनेटिकली जिनमा असर गर्ने चिज के त भन्दा बच्चा पेटमा हुँदा आमाको खानपिन, जस्तो आमाले धेरै चुरोट, बिडी, रक्सी त्यस्तो खाएको छ भने पनि बच्चालाई असर गर्न सक्ने भयो।
हजुर। जङ्क फुड, जङ्क फुडले पनि असर गर्छ।
अब जङ्क फुडले डायरेक्टली भन्दा थोरै असर गर्न सक्ला।
ए हजुर।
अब औषधि खाइरहेको छ सपोज, कुनै मानसिकको औषधि अथवा ब्लड प्रेसरको औषधि अथवा अन्य कुनै औषधि जसले चाहिँ बच्चालाई असर गर्न सक्छ अनि बच्चाको डेभलपमेन्ट गर्न सक्छ, बच्चाको मुटुको डेभलपमेन्टमा असर गर्न सक्छ।
हजुर।
अथवा कुनै महिला एक्सरे रेडिएसन भएको ठाउँमा काम गर्नुहुन्छ, जस्तो हाम्रो हस्पिटलमा एक्सरे गर्ने ठाउँ, सिटी स्क्यान गर्ने ठाउँमा हाम्रो महिला बहिनीहरू काम गर्नुहुन्छ, त्यस्तो ठाउँमा उहाँको प्रोटेक्सन भएन भने त्यो जन्मने बच्चा भ्रूणमै बिस्तारै कन्जेनिटल मुटुको रोगहरू हुनसक्छ। अब लिथियम भन्ने एउटा औषधि छ, त्यस्तो खाएको मान्छे औषधि खाइरहनु भएको छ भने त्यो भनेको यो डिप्रेसनको औषधि हो त्यो होइन।
त्यो के को कस्तो कन्डिसनमा खाइन्छ? ए ए
त्यस्तै गरेर धेरै अरू औषधिहरू हुन्छन् जुनले चाहिँ आमा पेटमा हुँदा मदरले खाइरहेछ, बच्चा रहिहाल्यो र त्यो फलोअप भएन, कुन बेला बन्द गर्ने भन्ने भएन। जस्तो प्रेसरका रोगहरू पनि हुन्छन्, प्रेसरको औषधि पनि हुन्छन्, जस्तो एसी इन्हिबिटर भन्छौँ हामीले होइन, त्यो पेटमा हुँदा खाइयो, जस्तो कोलेस्ट्रोल घटाउने औषधि खायो, यसले पनि के हुन्छ भने मुटुको जन्मने बच्चालाई मुटु रोग लाएर अथवा अरू कन्जेनिटल हार्ट डिजिज एनोमलीहरू हुनसक्छ। एउटा जन्मनुभन्दा अगाडि भयो। त्यसपछि जन्मिसकेपछि अब एउटा त खानपिन इरेगुलर बाहेक अरू बच्ने उपाय होइन, त्यसपछि एक्सर्साइजबाट कम गर्ने उपाय ती पनि हुन्छन्। तर समग्रमा भन्दा ती पाँचवटा तपाईँले भनेको चिज भए र कन्जेनिटल हार्ट डिजिजलाई रोक्ने भए। अर्को भनेको क्राउडिङ, ओभर क्राउडिङ होइन, जस्तो बाथ रोगको लागि घाँटीको टन्सिलहरू चाहिँ धेरै एकै ठाउँमा, जस्तो स्कुलहरूमा होइन, बच्चाहरू प्ले ग्रुपको बच्चाहरू 10-15 जना सँगै छन्, ओभर क्राउडिङ, घरभित्र एउटै कोठामा 5-7 जना बस्नुपर्ने बाध्यता छ।
हजुर।
त्यस्तो अब जस्तो सोल्जरहरू पुलिसमा कहिलेकाहीँ धेरै एकै ठाउँमा जम्मा भएर बस्नुपर्ने बाध्यता भयो भने एउटाले अर्कोलाई सरेर त्यसले घाँटीमा टन्सिल हुने अनि इन्फेक्सन हुने, मुटुको बाथरोग हुने, त्यो भनेको चाहिँ यौमा हुने युजली, ती सरेरबाट हुन सक्ने, त्यसबाट पनि हामी बचाउनु पर्ने बाध्यता हुन्छ।
भनेपछि यी हरेक कुरामा हामी बच्न सक्न पर्यो होइन।
बस्न सक्नु पर्यो।
अन्त्यमा नि डाक्टर साहब, अन्त्यमा मुटु रोगका बिरामीहरू अथवा मुटु रोग नलागोस् भनेर आम जनमानसलाई के सन्देश दिन चाहनुहुन्छ?
ल, अन्तमा मुटु रोगबाट बच्नको लागि नम्बर 1 चाहिँ रेगुलर एक्सर्साइज, कम्तीमा आधा घन्टा छिटो छिटो हिँड्ने, कुद्ने, मुटुको आफ्नो धड्कन आफूले महसुस गरेको होस् अथवा खल्लो पसिना आओस्, कम्तीमा नि आधा घन्टा, हप्तामा 5 दिन अथवा सकिन्छ 7 दिन। मैले भनेको भन्दा त्योभन्दा बढी गर्न सक्नुहुन्छ भने वेल एन्ड गुड। शरीरलाई प्रोटेक्ट गर्छ, मसल मास बढ्छ, फ्याट घट्छ, माइन्ड पनि फ्रेस हुन्छ, स्ट्रेस पनि रिलिज हुन्छ, हार्ट एट्याकबाट जोगिन्छ, अरू रोगबाट पनि जोगिन्छ होइन। मोटोपन बढ्छ, डायबिटिज कम हुन्छ, प्रेसर घट्छ, अब उसले एक्सर्साइज क्यान्सर कम गर्छ, आन्द्राको राम्रो हुन्छ होइन, आँखा भिजन, तपाईँको मन, तपाईँले डेली गर्ने एक्टिभिटी सबैलाई राम्रो गर्छ एउटा।
पाचन प्रक्रिया।
त्यसपछि दोस्रो तपाईँले खाने खानपिन होइन, साग सब्जी फलफुल गेडागुडी बढी भएको फ्याट कार्बोहाइड्रेट चाहिने मात्रामा खाना खानुभयो भने त्यसले पनि तपाईँको मुटु रोगबाट बच्न। अर्को भनेको सुगर प्रेसर छ भने रेगुलर भिजिट गर्ने, कन्ट्रोल गर्ने, राम्रोसँग निदाउने, तनावलाई कम गर्ने, पोजिटिभ एटिच्युड डेभलप गर्ने, दुईजनामा समाजमा दुईजनालाई फाटो होइन कि जोड्ने कुरा गर्ने, होइन, सियोको काम गर्ने।
कैँचीको काम होइन, सियोको काम।
त्यो गर्नुभयो भने तपाईँले गरेको कामले सुत्ने बेला पनि ल मैले त आज राम्रो काम गरेँ है भनेर सुत्नुभयो भने त भोलि बिहान पनि त काम पनि राम्रो हुन्छ, मुटु रोगबाट पनि बच्न सकिन्छ।
हस्, एकदमै राम्रो सन्देश डाक्टर साहब। हस्, thank you.
धन्यवाद।
हामीले संवाद सक्यौँ। मुटु हाम्रो जीवनको केन्द्र हो, यसको हेरचाह हाम्रो जिम्मेवारी। सन्तुलित आहार, नियमित व्यायाम, तनाव नियन्त्रण र नियमित स्वास्थ्य परीक्षण यी साधारण तर प्रभावकारी उपायहरूले मुटु रोगको जोखिमलाई धेरै हदसम्म घटाउन सक्छन्। स्मरण रहोस्, मुटु स्वस्थ रह्यो भने जीवन पनि सुदृढ र उज्यालो रहन्छ। स्वस्थ रहौँ, सचेत रहौँ र अरूलाई पनि मुटु रोगबारे जानकारी दिन नबिर्सौँ। धन्यवाद।